यहाँहरू सम्पूर्णमा नमस्कार, तपाईहरु सबैलाई स्वागत छ हाम्रो यो एलएलबी इन्ट्रान्सको नियमित क्लासमा। आज हामी छैटौं दिनमा छौँ र आज र भोलि हामी दुई दिन तपाईहरुसँग यो एलएलबी इन्ट्रान्सका लागि तोकिएको जुन सिलेबस छ त्यो सिलेबसमा चाहिँ संहिताका विषयमा चाहिँ केही छलफल गर्नेछौँ आज र भोलिको दिनलाई। यद्यपि संहिताको फेरि अङ्कभार भनेको ज्यादै कम छ, 50वटा प्रश्नहरू विधिशास्त्रबाट, 30वटा प्रश्नहरू संविधानबाट, जुन हामीले हिजो र अस्तिको विषयवस्तुमा छलफल गऱ्यौँ। र आज र भोलिको विषयवस्तुमा छलफल गर्दाखेरि यो करिब 20 नम्बरको मात्र हो। 20 नम्बर हुँदाखेरि यो अङ्कभारका हिसाबले चाहिँ ज्यादै कम अङ्क बोकेको यो विषयवस्तु हो। त्यसकारण चाहिँ तपाईँहरूका लागि यो त्यो हिसाबले अब तर महत्त्वपूर्ण हिसाबले हेर्ने भने महत्त्वपूर्णका हिसाबले चाहिँ यो ज्यादै महत्त्वपूर्ण पनि, किन भन्दाखेरि संहिताहरू सामान्यतया हाम्रा डे टु डे एडमिनिस्ट्रेसनका लागि आवश्यक पर्ने जुन सिभिल राइट्सहरू छन्, देवानी हकहरूका विषयहरू अथवा देवानीका विषयवस्तुहरूलाई, देवानी विवादका विषयवस्तुहरूलाई नियमन गर्नका लागि आवश्यक पर्ने, त्यसै गरी फौजदारी चाहिँ विवादहरूलाई चाहिँ समाधान गर्नका लागि आवश्यक पर्ने जुन सामान्यतया हाम्रो कानुनी प्रावधान छ त्यसलाई चाहिँ यो एलएलबी इन्ट्रान्सको प्राथमिक विषय पनि मानिएको छ। यद्यपि फेरि यसमा धेरै डिटेलमा चाहिँ सोध्दैन, केही हदसम्म चाहिँ यसको सर्फेसली मात्र सोध्ने हो। त्यसकारण तपाईँहरूले पनि त्यही अनुसार आफ्नो तयारी गर्दा हुन्छ। 20वटा अब्जेक्टिभ क्वेसन सोध्छन्, त्यसकारण सामान्यतया तपाईँहरूले तयारी गर्दाखेरि पनि यसको जेनरल यसको ओभरभ्यूबाटै हामीले तयारी गर्छौँ, धेरै डेप्थमा हामी जाँदैनौँ। केही जेनरल यसका अब्जर्भेसनहरू जसको आधारमा चाहिँ भोलि इक्जाममा प्रश्न सोध्न सक्छ, हामी ती कुराहरूलाई प्रायोरिटीका साथ हामीले छलफलको विषय पनि बनाउँछौँ। अब आज र भोलि चाहिँ मूलत आज केही देवानी संहिताका विषयवस्तुका बारेमा आज हामी छलफल गर्छौँ। देवानी संहितामा पनि मूलत एउटा सब्सट्यान्टिभ ल छ, अर्को चाहिँ प्रोसिड्युरल ल छ। सब्सट्यान्टिभ ल छ, अर्को प्रोसिड्युरल ल छ। सब्सट्यान्टिभ मूलत सार्वजनिक कानुनको रूपमा हामीसँग देवानी संहिता छ भने प्रोसिड्युरल लको रूपमा चाहिँ देवानी कार्यविधि संहिता भन्ने छ। यसरी दुईटा नाम चाहिँ तपाईँले दुईटै देवानी कार्यविधि संहिता र देवानी संहिता भन्ने दुईटा तपाईँले देवानी विषयवस्तुको नियमनका लागि पहिला देवानी सब्सट्यान्टिभ लले अधिकारको सिर्जना गर्ने हो, कर्तव्यको सिर्जना गर्ने हो, त्यसमा के विषयवस्तुमा के अधिकार छ भन्ने विषय चाहिँ सामान्यतया पारिवारिक कानुनका विषयवस्तुहरू हुन सक्छन् होइन। त्यस पछाडि त्यहाँभित्र विवाहका कुराहरू हुन सक्छन् अथवा डिभोर्सका कुराहरू हुन सक्छन् अथवा चाहिँ सम्पत्ति बाँडफाँडका कुराहरू हुन सक्छन् होइन। त्यसै गरी सम्पत्ति सम्बन्धी अन्य व्यवस्थाहरू हुन सक्छन् अथवा करारका विषयहरू हुन सक्छन् अथवा निजी अन्तर्राष्ट्रिय सम्बन्धी कानुनका विषयहरू, कानुन विषय सम्बन्धीकै व्यवस्थाहरू पनि हुन सक्छन्। यी विभिन्न विषयवस्तुहरू चाहिँ सामान्यतया देवानी विषयवस्तुहरू हुने। यी विषयवस्तुलाई लिएर चाहिँ बनेको एउटा संहिता भनेको देवानी संहिता हो। देवानी संहिता र चाहिँ अरू ऐनहरूमा हामीसँग संहिता भनेको केवल चारवटा मात्र संहिताहरू छन्। संहिता भनेको हामीसँग चारवटा मात्र संहिताहरू छन्। एउटा देवानी संहिता भयो, एउटा अर्को चाहिँ देवानी संहितालाई कार्यान्वयन गर्नका लागि, यो देवानी संहितालाई कार्यान्वयन गर्नका लागि अर्को आवश्यक पर्ने संहिता देवानी कार्यान्वयन संहिता के अरे भयो कार्यविधि संहिता, देवानी कार्यविधि संहिता। त्यसै गरी अर्को चाहिँ अपराध संहिता भन्ने छ, अर्को छुट्टै, जुन हामी भोलि छलफल गरौँला। अनि अपराधका विषयवस्तुलाई कार्यान्वयन गर्नका लागि, किन भन्दाखेरि एउटा लले चाहिँ अधिकार के हो भन्ने कुरालाई स्पष्टसँग तोकेको हुन्छ, अधिकार के हो, कर्तव्य के हो भन्ने कुरा चाहिँ स्पष्टसँग तोकिएको कानुन चाहिँ सार्वजनिक कानुन हो। त्यसलाई हामी सब्सट्यान्टिभ ल भनेर भन्छौँ। त्यो सार्वजनिक कानुनको रूपमा देवानी संहिता पनि सार्वजनिक कानुन हो र क्रिमिनल कोड पनि, अपराध संहिता पनि सार्वजनिक कानुन हो। मूलतः यिनीहरूले चाहिँ अधिकार र कर्तव्यको सिर्जना गरेका कानुनहरू हुन्। तर ती अधिकार र कर्तव्य सिर्जना गरेका जुन कानुनहरू छन् ती कानुनमा गरिएको अधिकारको सिर्जनाको यदि कार्यान्वयन गर्नु छ भने तिनीहरूको चाहिँ हामीले उपचारको बाटो खोज्नु छ भने अथवा त्यो अधिकार हनन भयो अथवा अधिकार प्राप्त गर्नुपर्ने तर उपचारको बाटो हिँड्नुपर्ने छ भने त्यो उपचारको बाटोका लागि चाहिँ हामीले आवश्यक पर्ने कानुन भनेको कार्यविधि कानुन हो। त्यसलाई हामी सामान्यतया चाहिँ अब उपचारको कानुन पनि भन्छौँ, प्रोसिड्युरल ल भनेर भन्छौँ जसलाई हामी। त्यही भएर हाम्रो चाहिँ सामान्यतया कानुनको अभ्यास चाहिँ मूलत त्यसरी चाहिँ छ भनेर पहिला तपाईँले यसो मोटामोटी विभाजन के छ भनेर पढ्नुभयो भने तपाईँको चाहिँ मोटामोटी त्यसलाई थाहा हुन सक्छ। त्यही भएर थाहा पाउने यी कुराहरू अब्जेक्टिभमा सोधिरहेको हुन्छ है। एउटा चाहिँ हामीले सामान्यतया सब्सट्यान्टिभ ल भन्ने हुन्छ, सब्सट्यान्टिभ ल भन्ने हुन्छ, जसलाई सामान्यतया सार्वजनिक कानुन भनेर भनिन्छ, सार्वजनिक कानुन भनेर भनिन्छ। अर्को चाहिँ हुन्छ प्रोसिड्युरल ल है, अर्को चाहिँ हुन्छ कार्यविधि कानुन, प्रोसिड्युरल ल, जसलाई चाहिँ कार्यविधि कानुन भनेर भनिन्छ, कार्यविधि कानुन अथवा प्रोसिड्युरल ल। यो चाहिँ दोस्रो, यो चाहिँ अब कानुनको विभाजन हो। एउटा सार्वजनिक कानुन हो, एउटा कार्यविधि कानुन हो। अब सार्वजनिक कानुनभित्र सामान्यतया हामीले पढ्दाखेरि यहाँ सिभिल कोड पनि यहीँभित्रको विषयवस्तु भयो, अथवा क्रिमिनल कोड पनि यहीँभित्रको विषयवस्तु भयो। क्रिमिनल कोड पनि यहीँभित्रको विषयवस्तु भयो भने यहाँ चाहिँ civil procedure code र अर्को चाहिँ क्रिमिनल प्रोसिड्युर कोड। मूलत हामीसँग भएका जुन चारवटा संहिताहरू छन्, civil code, criminal code, civil procedure code र क्रिमिनल प्रोसिड्युर कोड, हामीसँग चारवटा संहिताहरू हुन्। यी चारवटा संहिताहरूमा चाहिँ सिभिल कोड यो सार्वजनिक कानुन हो अथवा चाहिँ क्रिमिनल कोड पनि सार्वजनिक कानुन हो। सार्वजनिक भनेको सब्सट्यान्टिभ ल भनेको त्यस्तो लजहरू, त्यस्तो कानुनहरू जसले अधिकार र कर्तव्यको चाहिँ सिर्जना गर्छ अथवा चाहिँ अधिकार र कर्तव्यको व्यवस्था गर्छ, त्यस्ता खालका कानुनहरूलाई हामी सामान्यतया सार्वजनिक कानुन भनेर भन्छौँ। तर त्यो अधिकारको कुरा चाहिँ यदि कार्यान्वयन गर्नुपर्ने अवस्था आयो भने, जस्तो म चाहिँ सम्पत्तिको हकको मसँग त्यो अधिकार छ, मैले पैतृक सम्पत्तिमाथि मेरो हक अथवा चाहिँ मेरो पैतृक सम्पत्तिमाथिको मेरो हक चाहिँ मेरो यो सार्वजनिक कानुनले व्यवस्था गरिदिएको छ भने त्यो पैतृक सम्पत्तिमाथिको हकलाई यदि भोलि मैले कार्यान्वयन गर्ने हो भने त्यो कार्यान्वयन चाहिँ कसरी गर्ने त भन्दाखेरि त्यसको चाहिँ एउटा कार्यविधि तय हुनुपर्ने हुन्छ। मलाई त्यो अधिकार छ भनेर भन्दैमा मैले त्यो अधिकार प्राप्त गर्न सक्छु भन्ने होइन। मैले त्यो अधिकारको कार्यान्वयनका लागि अथवा त्यसको उपभोगका लागि चाहिँ मैले फेरि प्रोसिड्युरलको बाटो अथवा चाहिँ कार्यविधिको बाटो हिँड्नुपर्ने हुनसक्छ। मैले अदालत, मेरो मुद्दा कहाँ लाग्छ, त्यो मैले कहाँ मुद्दा लाउनु पर्ने हो, मैले मुद्दा कति दिनभित्र लगाइसक्नुपर्ने हो, मैले मुद्दा लगाइसके पछाडि त्यसको कार्यविधि के हो, अदालतले कार्यविधि के हो, त्यसले कसरी प्रमाण सङ्कलन गर्छ, अनेक कुराहरू हुन सक्छन्। त्यस कारण मेरो हक छ भन्दैमा मैले त्यो प्राप्त गर्छु भन्ने होइन। त्यो हक प्राप्त गरियो भने त कानुनको बाटो हामी हिँड्नै परेन, अथवा कानुन बमोजिम भयो भने त त्यसमा उपचार खोज्नै परेन। तर कानुन बमोजिम भएन, उपचार खोज्नुपर्ने अवस्था आयो। कानुन बमोजिम मैले आफ्नो पैतृक सम्पत्तिमाथि हक पाउनुपर्ने, मैले अंशबन्डा हुने बेलामा मेरो पैतृक सम्पत्तिमाथि मेरो हक सिर्जना हुन्थ्यो र मैले त्यो हक प्राप्त गर्नुपर्ने, तर मैले त्यो हक प्राप्त गर्न सकिनँ अथवा मेरो हकलाई कसैले बन्देज गरिदियो अथवा मेरो जग्गामाथि कसैले आएर घर बनाइदियो। मेरो जग्गा थियो, मेरो जग्गाको आफ्नो चाहिँ मेरो क्षेत्रफलमा एउटा सर्टेन क्षेत्रफलमा मैले आफ्नो जग्गाको हक उपभोग गरिरहेको थिएँ, तर अर्को छिमेकी मान्छेले चाहिँ मेरो जग्गाको आधा जग्गा उसले ओगटेर घर बनाइदियो भने पछाडि त मेरो त सम्पत्तिको हक त्यहाँ मऱ्यो। भने पछाडि त्यो सम्पत्तिको हक मरिसके पछाडि चाहिँ सम्पत्तिको हक हुनेछ भन्ने कुरा चाहिँ सार्वजनिक कानुनले बोल्छ, क्लियरली बोल्छ सम्पत्तिको हक सम्बन्धी व्यवस्थामा। तर अब त्यसको हकको चाहिँ भोलि हनन भयो अथवा चाहिँ कसैबाट हस्तक्षेप भयो भने त्यसको कार्यान्वयनको बाटो के हो त, अब हामी कसरी कार्यान्वयनमा ल्याउने भन्ने विषय चाहिँ अब कहाँ लेखिएको हुन्छ भन्दा यही कानुनमा लेखिएको हुँदैन। यद्यपि फेरि 74 साल, यो 74 सालको कुरा भयो है, यो चारवटा संहिताहरू आएका कहिले भए? 2074 सालमा आएका भए। तर 74 सालभन्दा अगाडि के थियो भनेर भन्नुहुन्छ भने 74 सालमा यो आए 75, 2075, 74 सालमा त्यो आयो 2075 कति भदौ भाद्र 1 गतेबाट चाहिँ कार्यान्वयनमा आएको, 75 साल भाद्र 1 गतेबाट कार्यान्वयनमा आएको, कानुन चाहिँ 74मा आएको हो। तर त्यसोभन्दा अगाडि के थियो त भन्नु भन्दाखेरि हामीसँग मुलुकी ऐन भन्ने थियो। 2020 सालमा बनेको जुन मुलुकी ऐन छ त्यो 2020 सालको मुलुकी ऐनले 2074 सालसम्म काम, त्यो मुलुकी ऐनमा सार्वजनिक कानुन पनि त्यहीँभित्र थियो, कार्यविधि कानुन पनि त्यहीँभित्र थियो। एउटै मुलुकी ऐनमा फरक फरक च्याप्टरहरूमा त्यो समावेश गरिएको थियो। तर के हो भन्दाखेरि एउटै ऐनभित्र यता कार्यविधि कानुन पनि त्यहीँ राखिएको थियो, अनि त्यस पछाडि सब्सट्यान्टिभ ल पनि त्यहीँ राखिएको थियो, त्यस पछाडि सिभिल ल पनि त्यहीँ राखिएको थियो, देवानी कानुन पनि, अनि अपराध कानुन पनि त्यहीँ राखिएको थियो। सबै कानुनहरूको समष्टिमै मुलुकी ऐन भन्ने एउटा मात्र कानुन थियो, छुट्याइएको थिएन। तर हामीले के गर्यौँ भन्दाखेरि 74 साल पछाडि चाहिँ हामीले जुन यो संहिताहरू निर्माण गऱ्यौँ, 74 सालमा जुन संहिता जारी भए, 74 सालमा आइसके पछाडि भएको एउटा मुलुकी ऐन, सबै कानुनको एउटा गठजोड भएको एउटा मुलुकी ऐनलाई हामीले के गर्यौँ भन्दा हामीले कानुनका प्रकारका आधारमा चाहिँ त्यसमा व्यवस्थाहरू पनि हामीले छुट्यायौँ। देवानी व्यवस्थाका लागि देवानी प्रकृतिका चाहिँ काम कारबाहीका लागि अथवा देवानी प्रकृतिका विवादहरूको समाधानका लागि अथवा देवानी प्रकृति सम्बन्धी कानुनलाई हामीले सिभिल कोड भनेर छुट्टै कोड बनायौँ, संहिता छुट्टै बनायौँ। यद्यपि त्यसको चाहिँ अब तपाईँले पछि बुक किन्नुभयो भने, पुस्तक किन्नुभयो भने त्यो पनि अहिले पनि तपाईँले किन्न पाइन्छ। सिभिल कोड अथवा चाहिँ क्रिमिनल कोड भनेर चारवटा कोडहरू छुट्टै नपाउन सक्छ, सिभिल र सिभिल प्रोसिड्युरलाई सँगै राखेको हुनसक्छ पुस्तकमा। तर के भन्दाखेरि कानुन चाहिँ फरक हो, सिभिल कोड फरक कानुन हो अनि क्रिमिनल कोड फरक कानुन हो। यसले रेगुलेट गर्ने विषयवस्तुहरू फरक हुन्। सिभिल देवानी विषयवस्तुहरू मात्र, देवानी विषयवस्तुहरू मात्र के हुन् देवानी विषयवस्तु भनेर अहिले हेरौँला पनि, तर यसले रेगुलेट गर्ने भनेको सामान्यतया देवानी विषयवस्तु, जस्तो विवाहको अंशभण्डाको कानुन, विवाहको कानुन, डिभोर्सको कानुन, सम्पत्तिको कानुन, भोलि अब धर्मपुत्र धर्मपुत्रीको कानुन होइन, त्यस पछाडि चाहिँ अब यता निजी अन्तर्राष्ट्रिय सम्बन्धी कानुन अथवा चाहिँ करार सम्बन्धी कानुन, यी सबै विषयवस्तुहरू चाहिँ सामान्यतया सिभिल कोडका विषयवस्तुहरू हुन् भने अब क्रिमिनल विषयवस्तुहरू चाहिँ क्रिमिनल कोडमा समावेश गरिएको छ। जति पनि क्राइमहरू छन्, जति पनि अपराधहरू छन्, चोरी, डकैती, सम्पत्ति सम्बन्धी जति पनि अपराधहरू छन् अथवा चाहिँ ज्यान सम्बन्धी अपराधहरू छन् होइन, त्यहाँ चाहिँ ज्यान मार्ने अथवा चाहिँ कर्तव्य ज्यान अथवा चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँ अब रेप केसेसहरू अथवा चाहिँ अन्य केसेसहरू होइन, यी विभिन्न अथवा चाहिँ जालसाजीहरू होलान्, ठगीहरू होलान्, यी विभिन्न अपराधहरू चाहिँ सामान्यतया यी अपराधहरू के कुरालाई चाहिँ अपराध मान्ने र कस्ता कस्ता अपराधमा कति सजाय गर्ने अथवा अपराध कानुनका सामान्य सिद्धान्तहरू के हुन्, यी यावत कुराहरू चाहिँ यता क्रिमिनल कोडभित्रका विषयवस्तुहरू हुन् भने सिभिल विषयवस्तु, सिभिल कोडका विषयवस्तु भनेको सामान्यतया देवानीसँग सम्बन्धित, देवानी प्रकृतिका कानुनसँग सम्बन्धित कानुनी व्यवस्थाहरूले चाहिँ यहाँ राखिएको हुन्छ। बाँकी के हुन्छ हामी त्यो डिटेलमा जाँदैछौँ। अहिले चाहिँ हामीले खालि मैले तपाईँहरूलाई चाहिँ संहिताहरूको चाहिँ खालि इन्ट्रोडक्सन मात्र गराउन खोजेको, उनीहरूको परिचय मात्र गराउन खोजेको, तपाईँहरूलाई त्यो परिचय भइसके पछाडि अनि त्यहाँभित्र प्रवेश गर्न सजिलो होस् भनेर। त्यही भएर सार्वजनिक कानुन, सब्सट्यान्टिभ ल, कहिलेकाहीँ सोध्दैला तपाईँहरूलाई अब्जेक्टिभमा सिभिल कोड चाहिँ कस्तो ल हो, सिभिल कोड देवानी संहिता चाहिँ कस्तो कानुन हो, अप्सनमा देला सब्सट्यान्टिभ ल अथवा सार्वजनिक कानुन, अर्को देला प्रोसिजर ल अथवा चाहिँ कार्यविधि कानुन होइन, अथवा चाहिँ तपाईँहरूलाई अरू कुनै पब्लिक ल भन्ला होइन, सार्वजनिक कानुन के हो यो सिभिल कोड भनेको। त्यस कारण त्यसलाई चाहिँ हामीले सामान्यतया सार्वजनिक कानुन हो भनेर भन्छौँ। सार्वजनिक कानुन भनेको के हो? त्यस्तो कानुन जुन चाहिँ जसले चाहिँ अधिकार र कर्तव्यको सिर्जना गर्छ, that law which creates rights and duties भनेर भन्छौँ हामी त्यसलाई, जसले राइट्स र ड्युटिजको क्रिएसन गर्छ, तपाईँलाई अधिकार भन्ने कुराको यकिन गरिदिन्छ, त्यसले तपाईँलाई के के विषयमा अधिकार छ भन्ने कुराको त्यहाँ व्यवस्था गरिदिन्छ। त्यही भएर त्यसलाई हामीले सार्वजनिक कानुन हुन् भनेर भन्छौँ, सिभिल कोड पनि र क्रिमिनल कोड पनि। अब यी सार्वजनिक कानुनहरूमा भोलि विवाद आयो भने सम्पत्ति सम्बन्धी तपाईँले अधिकार त पाउनुपर्ने हो, तर के भयो, तपाईँले सम्पत्ति सम्बन्धी अधिकार प्राप्त गर्नु भएन भने त्यस पछाडि तपाईँको त्यो मुद्दा कुन अदालतमा लाग्छ, कति दिनभित्र दायर गरिसक्नुपर्छ, अनि अदालतले कति समयसम्म चाहिँ उसको चाहिँ निरूपण गर्छ, त्यस पछाडि हामीले पुनरावेदन कहाँ गर्ने हो, कसरी गर्ने हो, कति समयभित्र गर्ने हो, एउटा कार्यविधि चाहियो नि त। अदालतमा जाँदाखेरि चाहिँ हामीसँग कार्यविधि चाहियो नि त, ठ्याक्कै त्यसको चाहिँ प्रोसिड्युरलाई थाहा हुनु पऱ्यो। त्यो प्रोसिड्युरका कुराहरू सबै कहाँ लेखिएको हुन्छ, त्यो चाहिँ प्रोसिड्युरमा लेखिएको हुन्छ। अथवा देवानी विषयवस्तुहरूको विषयवस्तुको उपचारका लागि चाहिँ सिभिल कोड भन्ने छ र क्रिमिनल विषयवस्तुहरूको उपचारका लागि चाहिँ क्रिमिनल प्रोसिड्युर कोड भन्ने छ। त्यस कारण चाहिँ सामान्यतया यी चार मूल दुईटा प्रकृतिका कानुनहरूका लागि, दुईटा प्रकृतिका, एउटा सिभिल ल, अर्को क्रिमिनल ल, प्रकृति दुईटा प्रकृतिका कानुन हुन्। कानुन चाहिँ जम्मा दुईटा प्रकृतिका हुन्, एउटा सिभिल ल, अर्को क्रिमिनल ल। अनि सिभिल ललाई चाहिँ थप दुई भागमा बाँडौँ, एउटा सब्सट्यान्टिभ ल त्यो भनेको सिभिल कोड, अर्को चाहिँ प्रोसिड्युर ल त्यो भनेको सिभिल प्रोसिड्युर कोड है। त्यसरी चाहिँ सामान्यतया हामीले यसलाई चाहिँ बुझ्न पर्यो। अब यो चारवटा हामीसँग संहिताहरू छन्। संहिताहरू चाहिँ अब नाम मात्रै हो त्यो फरक होइन भने यिनले ऐनकै बराबर काम गर्ने हुन्, अथवा यिनीहरूको पारित पनि ऐनलाई पारित गरिने जुन शक्ति छ संसदको, सामान्यतया संसदले जसरी ऐनलाई पारित गर्छ त्यसरी नै संहिताहरूलाई पनि पारित गरेको। तर एउटा हाम्रो यिनीहरूको विशेषता के हो, संहिताहरूको विशेषता के हो अरू ऐनको भन्दा अरू ऐन भनेको पर्टिकुलर विषयवस्तुलाई, जस्तो नेपालको प्रहरी सेवाका लागि बनेको प्रहरी सेवा ऐन भन्ने होला, निजामती कर्मचारीहरूको उनीहरूको नियमनका लागि भन्ने यदि विषयवस्तुसँग सम्बन्धित कानुन छ भने त्यो निजामतीसँग सम्बन्धित ऐन होला। अथवा अख्तियार दुरुपयोग आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने जुन अख्तियारले जसले भ्रष्टाचारका मुद्दाहरू हेर्छ, त्यसमा अनुसन्धान गर्छ, त्यसका लागि बनेको कानुन छुट्टै होला होइन, भ्रष्टाचार निवारण ऐन भन्ने होला। अथवा चाहिँ अन्य विषयवस्तुलाई लिएर तपाईँले हेर्नुभयो जस्तो त्रिभुवन विश्वविद्यालयलाई त्यसको चाहिँ सञ्चालनका लागि, त्यसको चाहिँ नियमनका लागि बनेको कानुन त्रिभुवन ऐन भन्ने हुन्छ, त्रिभुवन विश्वविद्यालय ऐन, त्रिवि ऐन भन्ने हुन्छ। यसरी चाहिँ विभिन्न विषयवस्तु, एउटा पर्टिकुलर विषयवस्तु, निश्चित विषयवस्तुलाई नियमन गर्नका लागि चाहिँ पार्लियामेन्टले निश्चित कानुनहरू बनाइदिन्छ, त्यो पर्टिकुलर ऐन भन्छौँ, जसलाई हामीले स्पेसल ऐन पनि भन्छौँ। तिनीहरू स्पेसल ऐन हुन् अथवा स्पेसल ल अन्तर्गत बनेका ऐनहरू हुन् अथवा स्पेसल ल पनि भनिन्छ तिनीहरूलाई। त्यसकारण चाहिँ लको अर्को डिभिजन चाहिँ कस्तो छ भन्दाखेरि एउटा स्पेसल डिभिजन र अर्को चाहिँ तपाईँले जेनरल डिभिजन भन्ने हेर्नुहुन्छ। त्यही भएर डिभिजन पनि तपाईँहरूले दुईवटा खालको देख्नुहुन्छ, एउटा स्पेसल डिभिजन भन्ने देख्नुहुन्छ, स्पेसल ल है, स्पेसल ल भन्ने देख्नुहुन्छ, स्पेसल ल, अर्को चाहिँ जेनरल ल भन्ने देख्नुहुन्छ। जेनरल ल, दुईवटा ल सामान्यतया एक्जिस्ट गरिरहेका हुन्छन्, एउटा स्पेसल ल। अब स्पेसल ल भनेको यो पर्टिकुलर एउटा निश्चित विषयवस्तुलाई नियमन गर्नका लागि, मैले तपाईँहरूलाई भने सर्वोच्च अदालत ऐन भन्ने पनि हुनसक्छ। सर्वोच्च अदालतको आफ्नो गठन र यसको नियमनका लागि सामान्यतया हामीले निर्माण गरेको ऐन चाहिँ सर्वोच्च अदालत ऐन भन्ने हुन्छ। त्यसले के गर्छ, त्यसले सर्वोच्च अदालतले सर्वोच्च अदालतसँग सम्बन्धित मात्र उसले विषयवस्तुहरूलाई नियमन गर्छ, अरू विषयवस्तुलाई नियमन गर्दैन। त्यसैले श्रम ऐन भन्ने होला। श्रम ऐन भनेको श्रमिक र रोजगारदाता बिचको चाहिँ जुन विवाद हुन्छ त्यो विवादलाई निरूपण गर्नका लागि बनेको कानुन कुन हो? श्रम ऐन। अब श्रम ऐनले सबै थोकलाई रेगुलेट गर्छ, सबै विवादलाई गर्छ? गर्दैन, केवल श्रमिकका र रोजगारदाताका विवादलाई मात्र निरूपण गर्छ। त्यसै गरी ब्याङ्किङ ऐन भन्ने होला होइन, बाफिया ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अथवा कम्पनी ऐन भन्ने होला। कम्पनी ऐन जुन छ त्यो कम्पनी ऐन भनेको कम्पनीको दर्ता, कम्पनीको खारेजी होइन, कम्पनीको मर्जर लगायतका विषयवस्तुहरूलाई सञ्चालन गर्नका लागि, नियमन गर्नका लागि बनेको ऐन हो कम्पनी ऐन। त्यही भएर त्यो पर्टिकुलर एरियाका लागि हो, पर्टिकुलर क्षेत्रका लागि, निश्चित क्षेत्रका लागि, निश्चित विषयवस्तुलाई नियमन गर्नका लागि बनेका जुन कानुनहरू हुन्छन् हामी त्यसलाई के भन्छौँ? त्यसलाई चाहिँ हामी स्पेसल ल भन्छौँ, निश्चित अथवा विशेष ऐन भनेर भन्छौँ, जसले चाहिँ पर्टिकुलर एउटा स्पेसल नेचर अफ वर्कका लागि अथवा स्पेसल नेचर अफ डिस्प्युट्सहरूलाई सेटलमेन्ट गर्नका लागि होइन, स्पेसल नेचर अफ सब्जेक्ट म्याटरलाई रेगुलेट गर्नका लागि बनेका कानुनहरू सामान्यतया स्पेसल लजहरू हुन् भने त्यसबाहेकका चाहिँ जेनरल लजहरू भन्ने छ। त्यो जेनरल लजहरू चाहिँ यो के भन्दाखेरि पर्टिकुलर निश्चित कुनै क्राइमका लागि होइन, निश्चित क्राइमका लागि होइन, तर के भन्दाखेरि इन जेनरल क्राइमलाई कसरी रेगुलेट गर्ने भनेर इन जेनरल सामान्यतया। त्यस कारण चाहिँ यो यसमा चाहिँ अब तपाईँले कतिपय अवस्थाहरू जस्तो महिला विरुद्धका कतिपय अपराधहरूलाई चाहिँ सम्बन्धित छुट्टै छुट्टै कानुनहरू पनि हुन सक्छन्, तर कतिपय महिला विरुद्धका अपराधहरू चाहिँ संहितामा रूपमा पनि आएका हुन सक्छन्। यदि कहीँ पनि पर्टिकुलर ल छैन भने त्यो कहाँ छ? संहितामा छ। जस्तो अब बालबालिका सम्बन्धी अपराधहरू चाहिँ बालबालिका सम्बन्धी अपराधहरूलाई नियमन कसरी गर्ने भन्ने विषयमा हामीसँग चाहिँ बालबालिका सम्बन्धी ऐन पनि छ होइन। खासमा उनीहरूका चाहिँ कति वर्षको उमेरका बालबालिकालाई कस्ता खालका सजायहरू दिने अथवा उनीहरूलाई सजाय दिँदाखेरि कस्ता खालका अप्रोचहरू अपनाउने, कस्ता खालका विधिहरू अपनाउने, बालबालिकालाई सजाय दिँदाखेरि उनीहरूको सुनवाई हुँदाखेरि चाहिँ कस्तो विधि अपनाउने, उनीहरूको सुनवाई हुँदाखेरि कस्तो विधि अपनाउने, उनीहरूलाई खुला इजलासमा सुनवाई हुन दिने कि अथवा बन्द इजलासमा सुनवाई हुन दिने, यी चाहिँ ज्यादै संवेदनशील विषयवस्तु भएका कारणले गर्दाखेरि यसका लागि चाहिँ बालबालिका सम्बन्धी ऐनमा पनि केही व्यवस्थाहरू गरेको हुनसक्छ होइन। हामीसँग बालबालिका सम्बन्धी ऐन पनि भन्ने पनि छ 2075 बनेको, त्यो ऐनले पनि थुप्रै व्यवस्थाहरू गरेको होला। तर कति व्यवस्थामा चाहिँ हाम्रो संहितामा पनि हामीले कसैलाई चाहिँ सजाय दिँदाखेरि अब बालबालिका भनेका चाहिँ यिनीहरू चाहिँ अब असक्षम पनि हुन सक्छन् अथवा अर्धसक्षम पनि त्यो क्याटेगोरीमा पनि हुन सक्छन्। त्यही भएर यिनीहरूलाई सजाय दिँदाखेरि चाहिँ के का आधारमा दिने, कति सजाय दिने होइन भन्ने विषय पनि फेरि त्यो यता क्रिमिनल कोडको पनि चासोको विषय हो। त्यही भएर केही कुराहरू फेरि क्रिमिनल कोडमा पनि हुन सक्छन् अथवा यो अपराध संहितामा पनि हुनसक्छ। त्यही भएर यदि पर्टिकुलर ऐनमा छन् भन्ने भने पर्टिकुलर ऐनमा भएको व्यवस्थाहरू निश्चित ऐन नै लागू हुन्छ। तर कतिपय अवस्थाहरू चाहिँ हाम्रो संहिताहरूमा पनि हुन सक्छन् उस्तै उस्तै खालका। तर इन जेनरल चाहिँ हामीले सामान्यतया अपराधहरू चाहिँ हामी केमा राख्छौँ भन्दाखेरि जेनरल रूपमा चाहिँ जस्तो अब चोरी, डकैती होइन, यस्ता खालका अपराधहरू अथवा चाहिँ हामीले ठगी अथवा अन्य कुराहरू। अब ठगी गर्दाखेरि हामीले चाहिँ अब ठगीमा चाहिँ प्रयोग भएका सामानहरूको आधारलाई हेर्ने हो भने फेरि त्यसका लागि पर्टिकुलर ऐन पनि हुनसक्छ होइन। हामीले कम्प्युटरको प्रयोगबाट ठग्यौँ अथवा अरू कुनै चाहिँ इन्टरनेटको माध्यमबाट कसैलाई ठग्यौँ भने त्यसमा फेरि इन्टरनेट सम्बन्धी चाहिँ ठगी गर्नेहरूका लागि छुट्टै एउटा कानुन पनि हुनसक्छ अथवा चाहिँ यही हाम्रो जेनरल कोड अथवा चाहिँ यो सिभिल के अरे क्रिमिनल कोड पनि हुनसक्छ। त्यही भएर कस्तो छ भन्दाखेरि यदि हामीसँग निश्चित विषयवस्तुलाई नियमन गर्नका लागि निश्चित कानुन छ भने त्यसलाई हामी स्पेसल ल भन्यौँ त्यो पर्टिकुलर कानुनका लागि। तर त्यो बाहेक चाहिँ हामीले हाम्रा सामान्य अरू जस्तो अब हाम्रा घरायसी विवादहरू अथवा चाहिँ हाम्रा पारिवारिक विवादहरू होइन, सम्पत्ति सम्बन्धी विवादहरू, यस्ता विवादहरू यी सामान्य विवाद, सामान्य प्रकृतिका विवादहरू हुने। त्यस कारण चाहिँ हामीले त्यस्ता खालका चाहिँ देवानी विवादहरूलाई हेर्नका लागि सिभिल कोड अनि अपराध अथवा चाहिँ अपराधसँग सम्बन्धित त्यस्ता खालका विवादहरू हेर्नका लागि चाहिँ क्रिमिनल कोड अथवा त्यसका लागि चाहिँ व्यवस्था गरिएको कानुन भनेको क्रिमिनल कोड भनेर बनायौँ। त्यही भएर हामीले के भन्छौँ भन्दा अघि जुन हामीले दुईटा कोडको व्यवस्था गऱ्यौँ, मुलुकी संहिताहरूको व्यवस्था गऱ्यौँ, मुलुकी सिभिल कोड र मुलुकी क्रिमिनल कोड, मुलुकी सिभिल कोड र मुलुकी क्रिमिनल कोड, मुलुकी सिभिल कोड र मुलुकी क्रिमिनल कोड, यिनीहरू चाहिँ के हुन् दुइटै? यिनीहरू चाहिँ दुइटै जेनरल लहरू हुन् अथवा यिनीहरूसँग सम्बन्धित कार्यविधि संहिताहरू पनि जेनरल लहरू नै हुन् होइन। यहाँ यिनीहरूसँग सम्बन्धित प्रोसिजरल कोड पनि यी चारवटा संहिताहरू नै के हुन् भन्दा सामान्यतया हामी सामान्यतया दुईवटा भनौँ होइन, किनभने उन त प्रोसिजरल कानुन त्यसको त कार्यविधिको कुराहरूमा मात्र गर्ने भयो। त्यही भएर सामान्यतया मुलुकी सिभिल कोड र मुलुकी क्रिमिनल कोड चाहिँ कस्ता कानुन हुन्? जेनरल लहरू हुन्, किन भन्दाखेरि यिनीहरूले इन जेनरल इस्युजहरूलाई रेगुलेट गरिरहेका हुन्छन्। तर स्पेसल लमा तपाईँले हेर्नुभयो भने यसले चाहिँ पर्टिकुलर ऐनले पर्टिकुलर विषयवस्तुलाई मात्रै यसले नियमन गर्दाखेरि हामीले तिनीहरूलाई चाहिँ के भन्छौँ? स्पेसल ल भनेर भन्छौँ। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ अब्जेक्टिभमा सोद्धाखेरि एलएलबीको सोधिन सक्छ मुलुकी सिभिल कोड कस्तो ल हो, त्यहाँ अप्सनमा दिएला जेनरल ल हो कि अथवा स्पेसल ल हो कि होइन, अथवा फन्डामेन्टल ल हो कि त्यो झुकाइदिनलाई त जे पनि सोध्न सकिन्छ नि त, फन्डामेन्टल ल हो कि अथवा अन्य कुनै अप्सनमा तपाईँहरूलाई दिन सक्छ। त्यही भएर जेनरल ल भनेर चाहिँ सामान्यतया मुलुकी सिभिल कोडलाई भन्छौँ। अब कोड भने किन यिनीहरूलाई कोड भन्यौँ भन्दाखेरि यो चाहिँ कोडिफाइड भएको भएर, कोडिफाइड गरिएको भए, गरिएको भएर, संहिताबद्ध भएको भएर, संहिताको रूपमा यिनीहरूको व्यवस्था भएको कारणले गर्दाखेरि हामीले यिनीहरूको सिर्जना चाहिँ संहिताबद्ध कानुनका रूपमा चाहिँ यिनीहरूको अस्तित्वको सिर्जना भएको कारणले गर्दाखेरि हामीले यिनीहरूलाई कोड भनेर भनेका हौँ। तर कोड भन्ने चाहिँ सामान्यतया यो शब्दावलीहरू यो नेपालको आफ्नो मौलिक शब्दभन्दा पनि यो बेलायती अथवा के अरे यो मूलत यो फ्रेन्च अथवा युरोपियन राज्यहरूमा प्रयोग भएको शब्दावली हो। उनीहरूको राज्यका चाहिँ आफ्ना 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 कोडहरूमा उनीहरूले चाहिँ त्यो प्रयोग गरेको शब्द हो। सामान्यतया फ्रान्समा नेपोलियन बोनापार्टले त्यहाँ फ्रान्सलाई चाहिँ युनिफाइड गरिसके पछाडि उनीहरूले 1800मा चाहिँ उनीहरूले पहिलोपटक एउटा संहिता जारी गरे। उनीहरूले सिभिल कोडहरू, क्रिमिनल कोडहरू उनीहरूले जारी गरेका हुन्। त्यस कारण उनीहरूले चाहिँ त्यसलाई कोडिफाइड गरे, ललाई चाहिँ कोडिफाइड संहिताबद्ध भनेको कानुन छरिएर रहेको कानुनलाई चाहिँ उनीहरूले संहिताबद्ध गरेर एउटा संहितामा ल्याउने काम, एउटा कानुनमै ल्याउने काम, सबै विषयवस्तुलाई के गर्ने एउटा संहिताबद्ध गरेर एउटा चाहिँ संहिताबद्ध रूपमा ल्याउने काम चाहिँ उनीहरूले गरेका हुन्। त्यस कारण हामीले कोड कहिले पनि प्रयोग गरेनौँ, हामीले ऐन नै शब्द प्रयोग गरेका हौँ। हामीले 1910को मुलुकी ऐन भन्यौँ, 2020 सालको मुलुकी ऐन भन्यौँ। अहिले पनि सुरुमा पनि हामीले यसको नाम राख्दाखेरि अपराध समिति के अरे मुलुकी अपराध ऐन भनेर राखेका थियौँ, तर बिचमा हामीले संहिता भन्ने शब्द घुसायौँ, मुलुकी अपराध संहिता ऐन भनेर बनाएका थियौँ। पछि फेरि त्यसलाई संशोधन गरेर ऐन भन्ने शब्द हटायौँ। अहिले चाहिँ खालि मुलुकी अपराध संहिता मात्र राखेका छौँ, मुलुकी देवानी संहिता मात्र राखेका छौँ। होइन भने यो 74 सालमा जारी हुने बेलामा चाहिँ सुरुमा संहिता पनि ब्राकेटमा राखेका थियौँ, फेरि ऐन राखेका थियौँ। फेरि ऐनलाई हामीले कन्टिन्युटी दिएका थियौँ, किनभने हामीले 1910मा पनि त्यो शब्द प्रयोग गऱ्यौँ, 2020मा पनि त्यो शब्द प्रयोग गऱ्यौँ, मुलुकी ऐन भन्ने शब्द। त्यही भएर अहिले मुलुकी भन्ने शब्द चाहिँ हामीले छोडेका छैनौँ, तर ऐन भन्ने शब्द चाहिँ हामीले त्यसलाई छोड्यौँ। किन छोड्यौँ भन्दाखेरि अब ऐन भन्नाले सामान्यतया हाम्रो पार्लियामेन्टले संसदले बनाएका ऐनहरू बुझिने हुन् कि भन्ने एउटा चाहिँ अवधारणा पनि जान सक्छ, अथवा होइन अब हामीले चाहिँ अलिकति आधुनिक रूपमा चाहिँ अब अन्य विश्वमा चाहिँ कोडको एउटा प्रचलन भएका कारणले गर्दाखेरि हामीले पनि संहिता नै भन्ने शब्द सुरु गरौँ कि भन्ने हिसाबले पनि हामीले कोड भन्ने शब्द प्रयोग गर्न थालेका हौँ। र समग्रतया हाम्रो त अब कोडकै एउटा यसले चाहिँ भाइब्स दिने भएको कारणले गर्दाखेरि यहाँभन्दा अगाडि अब मुलुकी ऐनले चाहिँ अब त्यो खालको एउटा चाहिँ एक्सप्रेसन दिँदैन थियो। तर अब अहिले कोडले के भयो भन्दाखेरि कतिपय मुलुकी ऐनले नसमेटेका विषयवस्तुहरू हामीले कोडमा पनि समेट्यौँ र हामीले कोडमा चाहिँ पर्टिकुलराइज पनि गऱ्यौँ। हामीले विषयवस्तुको आधारमा चाहिँ हामीले सिभिल कोड छुट्टै बनाइदियौँ, क्रिमिनल कोड छुट्टै बनाइदियौँ। त्यही भएर हामीलाई चाहिँ अहिले कोड भनेर हामीले यसलाई बुझिरहेका छौँ। अब यति कुराहरू भनिसके पछाडि म तपाईँहरूलाई चाहिँ आज यो देवानी संहितामा के के विषयहरू समावेश छन् त्यसलाई थोरै हामी हेर्ने प्रयास गर्छौँ र भोलि हामी फौजदारी विषयमा, फौजदारी अपराध संहितामा के के छन् भन्ने हामी विषयलाई हामीले छलफलको विषय बनाउँछौँ। तपाईँहरूले यो क्लासेसहरू चाहिँ तपाईँले नियमित लिइराख्नु भएको छ अथवा आजै मात्र जोडिनु भएको छ भने तपाईँहरूले हाम्रो लेक्स नेपाल भन्ने एप डाउनलोड गरेर त्यहाँ गएर चाहिँ हिजोसम्मका सबै नोटहरू अथवा सबै भिडियोजहरू, रेकर्डेड कुराहरू सबै त्यहाँ प्राप्त गर्न सकिन्छ। आज हामी यो छैटौँ दिनमा छौँ निःशुल्क क्लासको र भोलि हामी अन्तिम दिनमा हुन्छौँ। आफूलाई क्लास केबाट लिने भन्दाखेरि त्यो एपै डाउनलोड गरेर त्यहाँ चाहिँ जोइनबाट तपाईँले क्लिक गर्ने, त्यो जोइनबाट तपाईँले क्लिक गर्नुभयो भने क्लासमा सिधै एक्सेस पाइन्छ। अनि त्यस पछाडि तपाईँहरूलाई केही समस्या भयो त्यस बाबत पनि भन्यो भने सिधै हामीलाई फोन गर्दा पनि भयो। यो नम्बरमा 9761 वाला नम्बरमा हाम्रो चाहिँ अफिसको नम्बर हो त्यो, तपाईँले अफिसको नम्बरमा फोन गर्नुभयो भने सिधै त्यहाँ चाहिँ समाधान पनि पाइन्छ। अनि तपाईँले चाहिँ अब पेमेन्टमा समस्या भयो भने यहाँ पनि कल गर्दाखेरि पनि त्यसको समस्याको समाधान हुन्छ। र भोलिसम्म हाम्रो यो निःशुल्क क्लास जान्छ, तपाईँहरू सबैलाई अब जानकारी नै छ त्यसको, त्यस कारण भोलिसम्म चाहिँ हामी एक्सेस दिन्छौँ। त्यस पछाडि क्लासमा चाहिँ आज भोलि जस्तो प्राप्त गरे जस्तो नोटहरू भिडियोजहरू चाहिँ खुल्दैनन्। त्यसपछि लक लागेर बस्छन्। यदि तपाईँहरूको एडमिसन छैन भने, एडमिसन छ भने त तपाईँहरूको त्यही पनि लक लागिरहेको छ भने त यहाँ अफिसमा गएर सम्पर्क गर्दा भइहाल्यो, यहाँ कल गरेर। त्यस कारण तपाईँहरूले चाहिँ त्यो हिसाबले आफूलाई यसो अपडेट गर्दै लानुहोस्। अनि त्यस पछाडि पर्सिबाट चाहिँ हामी नियमित रूपमा प्रवेश गरौँला, हाम्रो आफ्नो कोर्समा चाहिँ इनडेप्थ जाउँला। अब आज हामीले मूलत तपाईँहरूसँग चाहिँ देवानी संहितामा खास के छ, देवानी संहिताभित्रको कुरा चाहिँ के हो भनेर चाहिँ तपाईँहरूलाई यसो छलफल गर्न गइरहेका छौँ। तपाईँहरूले चाहिँ मोटामोटी माइन्ड मेकअप के गर्नु पऱ्यो भन्दा हामीसँग चारवटा संहिताहरू छन् भने चारवटा संहितामा एउटा संहितामा चाहिँ 5 नम्बर बराबरको प्रश्नहरू सोध्ने गर्छ। प्रश्नहरूको सङ्ख्या देवानी संहिताबाट 5वटा प्रश्न, देवानी कार्यविधि संहिताबाट 5वटा प्रश्न, अपराध संहिताबाट 5वटा प्रश्न, अनि फौजदारी कार्यविधि संहिता, त्यो अपराध कार्यविधि संहिता भन्ने पनि भयो, फौजदारी कार्यविधि संहिता भनेर त्यसलाई भनिन्छ। फौजदारी कार्यविधि संहिताबाट 5वटा भनेपछि टोटलमा 5 चौका 20, त्यसरी 20वटा प्रश्नहरू टोटल सोध्ने हो। त्यस कारण यसको कोर्स कन्टेन्ट एकदमै लामो छ, एकदमै धेरै छ, धेरै कन्टेन्ट छ। तपाईँले किन्नुभयो भने त्यो संहिताहरू अथवा चाहिँ तपाईँले डाउनलोड गरेर हेर्नुभयो भने पनि यसको कोर्स कन्टेन्ट अत्यन्तै लामो छ।
त्यस कारण यसमा सबै कन्टेन्टहरू पढ्ने होइन, तपाईँहरूलाई एक्जाम पोइन्ट अफ भ्यूबाट जे आवश्यक छ त्यो मात्र पढ्ने हो। त्यस कारण त्यसलाई चाहिँ हामीले एकदमै त्यसलाई एकदम सिङ्क गरेर त्यसलाई चाहिँ एकदम सानोभन्दा सानो बनाएर होइन, त्यो एकदम ठुला संहिताहरू छन् त्यसमा चाहिँ पढ्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ त्यसलाई निकालेर त्यहाँबाट त्यसको निचोड निकालेर होइन, त्यो निचोडलाई चाहिँ हामीले चाहिँ क्लासमा छलफलको विषय बनाउँछौँ र प्रश्नहरू पनि त्यहीबाट सोध्ने गर्छौँ। त्यही भएर तपाईँहरूले पनि सबै इन डिटेल नपढ्ने, पढ्नुपर्ने कुराहरू के हुन् भनेर हामीले क्लासमा भन्छौँ, यो कुरा चाहिँ थाहा पाउनुपर्छ भनेर, अनि यसैको आधारमा चाहिँ तपाईँहरूले आफ्नो अभ्यास गर्ने। अब मुलुकी देवानी संहिता सामान्यतया हामीले चाहिँ अब 74 सालमा जारी गरेको संहिता हो। यसभन्दा अगाडि चाहिँ मुलुकी ऐन 2020 सालमा सबै कुराहरू समावेश थियो। मुलुकी देवानी कानुनका विषयवस्तु पनि त्यहाँ समावेश थियो अनि फौजदारी विषयवस्तु पनि त्यहाँ समावेश थियो। तर 74 सालमा हामीले जारी गरेर नयाँ संविधान के अरे नयाँ संहिता हामीले अनि छुट्टा छुट्टै कानुन चाहिँ देवानी प्रकृतिका कानुनलाई छुट्टै संहिता र अपराध प्रकृति अथवा फौजदारी प्रकृतिका कानुनलाई हामीले छुट्टै संहितामा समावेश गरेको हाम्रो इतिहास छ। कहिलेकाहीँ तपाईँहरूलाई सोद्धा नेपालमा देवानी संहिताको जारी कहिले भएको हो? जारी चाहिँ 2074 सालमा भएको अथवा कार्यान्वयनमा कहिलेदेखि आएको? 2075 साल भाद्र 1 गते। त्यही भएर हामीले भाद्र 1लाई मुलुकी ऐन दिवस पनि भन्छौँ अथवा चाहिँ मुलुकी दिवस पनि भनेर मनाउने गरिन्छ। त्यही भएर तपाईँले यो कुरा चाहिँ यसो ख्याल गरेर राख्नुहोला। त्यसकारण अब मैले यो बनाउने नोटहरूमा जे छ मैले तपाईँहरूलाई इङ्ग्लिस र नेपाली दुवैमा कम्पाइल गरेको हुन्छ, तपाईँहरूलाई समस्या हुँदैन। इङ्ग्लिस पढ्नेले इङ्ग्लिस पढ्दा भयो, नेपाली पढ्नेले नेपाली पढ्दा भयो, नेपालीमा बुझेन भने इङ्ग्लिसमा पढ्दा भयो, इङ्ग्लिसमा बुझेन भने नेपालीमा पढ्दा भयो। किन मैले यसो गरेको भन्दा तपाईँहरूलाई प्रश्नहरू चाहिँ अङ्ग्रेजी र नेपाली दुवैमा सोध्ने भएको कारणले गर्दाखेरि दुइटै ल्याङ्ग्वेजमा तपाईँहरूको चाहिँ यसो चाहिँ अब परिचय बसिरहोस्, बनिरहोस्, दुइटै ल्याङ्ग्वेजमा चाहिँ तपाईँहरूको यसो चाहिँ ओभरभ्यू भइरहोस्, ताकि तपाईँहरूलाई भोलि कुनै पनि प्रश्नहरू नछुटोस् भन्नका लागि चाहिँ मैले दुइटै भाषा प्रयोग गरेको छु। र मैले पछि किताब निकाल्दा पनि मैले दुइटै भाषालाई प्रायोरिटीमा राखेर निकाल्दैछु। यो किताब अब रेडी भएर तपाईँहरूलाई 20 गतेसम्ममा तपाईँहरूलाई प्राप्त हुन्छ भन्ने मैले त्यो उद्देश्यका साथ मैले त्यसको तयारी गरिराखेको छु। अब मुलुकी देवानी संहिताका विशेषताहरू के छन् भनेर भन्यो भने पहिलो त यो मुलुकी देवानी संहिता 6 भागमा विभाजन भएको छ। 721 दफाहरू छन् र 721 दफाहरू छन्, मूलत 6 भाग र 721 दफाहरू। यसरी यति लामो अथवा चाहिँ यति धेरै दफाहरू भएको कानुन चाहिँ अर्को हामीसँग छैन। त्यस कारण यो मुलुकी जुन देवानी संहिता छ सबभन्दा लामो कानुन हामीसँग भएका कानुनहरूमध्येको सबभन्दा लामो कानुन हो। किन भन्दाखेरि 721 दफा भएको अरू कुनै कानुन छैन हामीसँग यति धेरै दफाहरू भएको। त्यही भएर मुलुकी देवानी संहिता चाहिँ हाम्रो सबैभन्दा लामो कानुन हो। त्यही भएर तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ मुलुकी देवानी संहितामा कतिवटा भाग छन् भनेर सोधिन सक्छ। 6वटा भाग छन्, यसो ख्याल गर्नु पर्यो अब बिस्तारै। अनि कतिवटा दफाहरू छन् मुलुकी देवानी संहिता भन्दाखेरि 721वटा दफाहरू छन् र त्यो सबैभन्दा लामो कानुनका रूपमा हामीले देवानी संहितालाई लिन्छौँ। अब के के भागहरूमा विभाजित छ यो हाम्रो भनेर भन्दाखेरि म तपाईँहरूलाई ओभरभ्यू देखाउन खोजेको। पहिलो प्रारम्भिक छ। त्यो प्रारम्भिकमा सामान्यतया हामीले चाहिँ सामान्य प्रावधानदेखि लिएर देवानी संहिताका केही आधारभूत सिद्धान्तहरू त्यसमा उल्लेख भएका छन्। यी यावत कुराहरू चाहिँ हामीले सामान्यतया प्रारम्भिकमा उल्लेख गरेका छौँ। त्यस पछाडि भाग 2मा जानुभयो भने व्यक्ति सम्बन्धी कानुन, त्यहाँ व्यक्ति सम्बन्धी कानुन छ। व्यक्ति सम्बन्धी दुईटै व्यक्ति सम्बन्धी कानुन छ, प्राकृतिक व्यक्ति सम्बन्धी पनि कानुन छ र अर्को कानुनी व्यक्ति सम्बन्धी पनि कानुन छ। कस्तो कस्तो व्यक्तिलाई प्राकृतिक व्यक्ति भन्ने, कस्तोलाई कानुनी व्यक्ति भन्ने र प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिका हक अधिकारहरू के छन् भन्ने विषय चाहिँ यावत कुराहरू व्यक्ति सम्बन्धी कानुनमा हामीले हेर्न पाइन्छ। व्यक्ति सम्बन्धी कानुन भन्ने छ। अब प्राकृतिक व्यक्ति के हो, अब चाहिँ त्यस पछाडि अब यो चाहिँ अब अर्को लिगल अथवा चाहिँ कानुनी व्यक्ति के हो भन्ने विषय चाहिँ पछि हामी जुरिस्प्रुडेन्समा पनि पढ्छौँ, सैद्धान्तिक रूपमा हामी त्यहाँ पढ्छौँ, तर यहाँ चाहिँ हाम्रो व्यवस्थाको रूपमा चाहिँ हामीले संहितामा पढ्छौँ, देवानी संहितामा। त्यसरी भाग 3 चाहिँ पारिवारिक कानुनसँग सम्बन्धित छ। पारिवारिक कानुनमा पारिवारिक जे जे विवादहरू हुन् होइन, अंशबन्डाका विवादहरू होलान् होइन, त्यहाँ फेरि अब डिभोर्सका विवादहरू होलान् अथवा विवाहका विवादहरू होलान्, सम्पत्ति सम्बन्धी चाहिँ अब भोलि विवादहरू होला अथवा चाहिँ एडप्टेसन सम्बन्धी विवादहरू होला होइन, त्यो अथवा चाहिँ धर्मपुत्र धर्मपुत्री राख्ने सम्बन्धी विवादहरू होला। यी यावत विवादहरू चाहिँ सबै अथवा यी व्यवस्थाहरू चाहिँ सामान्यतया हामीले पारिवारिक कानुनको विषयवस्तुभित्र समेटेका हुन्छौँ। त्यही भएर पारिवारिक कानुन भन्ने अर्को भाग छ। त्यसपछि सम्पत्ति सम्बन्धी कानुन भन्ने छ अर्को भाग। अनि त्यस पछाडि चाहिँ करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था भन्ने छ। करार सम्बन्धी कानुनको व्यवस्था पनि हामीले हाम्रो संहितामा छुट्टै भागमा गरेका छौँ। पहिला हामीसँग करार सम्बन्धी कानुनका लागि छुट्टै ऐन थियो, करार ऐन भन्ने थियो। पछि हामीले त्यो करार ऐनलाई खारेज गरेर हामीले करार ऐनका विषयवस्तुहरू सबै कहाँ प्रवेश गरायौँ, हामीले हाम्रो देवानी संहितामा प्रवेश गरायौँ। त्यही भएर अरू कतिपय कानुनका विषयवस्तुहरू हामीले यहाँ प्रवेश गराएका छौँ। अरू कतिपय ऐनका विषयवस्तुहरू हामीले नागरिक अधिकार ऐन 2012 सालको जहाँ चाहिँ नागरिक अधिकारहरू के हुन्छन् भन्ने कुरा हामीले जहाँ उल्लेख गरेका थियौँ त्यसलाई पनि हामीले कहाँ प्रवेश गरायौँ, हामीले यहाँ देवानी प्रवेश गरायौँ। त्यही भएर अन्य कुराहरू यहाँ प्रवेश गराएका छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ यो संहिता पनि लामो हुन गएको छ अरू कानुनहरूका विषयवस्तुहरू हामीले यहाँ प्रवेश गराउँदाखेरि। त्यसरी अर्को निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था भन्ने छ, निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था भन्ने छ है। त्यो निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्थामा पनि थुप्रै कुराहरू चाहिँ छन्। त्यसै गरी अब यो दुष्कृति कानुन भन्ने पनि छ, कतिपय कुराहरू त्यहाँ यहीँभित्र पनि तिनीहरू अटाइएका छन्। त्यही भएर सामान्यतया के बुझ्नु पऱ्यो भन्दाखेरि देवानी संहिता जुन भन्ने छ त्यो चाहिँ 6 भागमा विभाजन छ, 6 भागमा विभाजन छ र 721 दफामा विभाजन छ। त्यसको 721 दफामा समेटिएको छ देवानी कानुन। तपाईँले कति दफा छन् भन्ने पनि सोध्न सक्छ, कति भाग छन् भन्ने पनि सोध्न सक्छ, तलको मध्ये कुन भागमा के छ भन्ने पनि सोध्न सक्छ। भाग 1मा प्रारम्भिक, 2मा व्यक्ति सम्बन्धी कानुन, 3मा पारिवारिक कानुन, 4मा सम्पत्ति सम्बन्धी कानुन, 5मा करारका कानुन र 6मा निजी अन्तर्राष्ट्रिय कानुन, प्राइभेट इन्टरनेसनल ल। त्यही भएर तपाईँहरू यसो हेर्दाखेरि चाहिँ भाग 1मा प्रिलिमिनरी, भाग 2मा पारिवारिक कानुन भनेर फ्यामिली ल, यी कुराहरू चाहिँ तपाईँले यसो ओभरभ्यू गर्नु होला है। क्वेसनहरू चाहिँ यहीँबाट परिरहेका हुन्छन्। एउटा क्वेसन जति यो मैले जति तपाईँलाई स्लाइड देखाएँ, यो यहाँ माथिदेखि यहाँसम्मको स्लाइड देखाएँ, यहाँबाट चाहिँ एउटा प्रश्नहरू तपाईँलाई सोधिदिन सक्छ है। त्यस पछाडि देवानी कानुनका सामान्य सिद्धान्तहरूको व्यवस्था गरिएको छ। यो देवानी संहिताको अर्को व्यवस्था भनेको यो संहितामा चाहिँ देवानी कानुनका सामान्य सिद्धान्तहरू के हुन् भनेर तपाईँले हेर्नुभयो भने सामान्यतया यो संहिता लागू हुनु अघि हामीसँग मुलुकी देवानी कानुनका सिद्धान्तहरू भनेर चाहिँ पर्टिकुलर रूपमा चाहिँ समावेश गरिएको थिएन। मुलुकी ऐन जुन 2020 सालमा थियो, मुलुकी ऐनमा जे जे हामीले समावेश गरेका थियौँ त्यहाँ चाहिँ प्रत्येक नागरिकका मौलिक अधिकारहरू के हुन्, हामीले हुन त मौलिक हक भनेर चाहिँ संविधानमै उल्लेख गरेका छौँ, तर पनि हामीले देवानी कानुनका चाहिँ सामान्य सिद्धान्तको रूपमा चाहिँ हामीले यसमा चाहिँ हामीले मौलिक हकका कुराहरू तल गरेका छौँ। यसमा चाहिँ यो दुईमा चाहिँ के हो भन्दाखेरि देवानी कानुनका सामान्य सिद्धान्तहरूको के हुन् भनेर चाहिँ यदि हामीले कुनै देवानी विवादहरूको समाधान गर्दैछौँ भने, कुनै विवादहरूको हामीले समाधान गर्दैछौँ भने त्यो देवानी विवादको समाधान गर्नका लागि चाहिँ त्यसका विभिन्न चाहिँ सिद्धान्तहरू हुन्छन्। त्यो सिद्धान्तमा चाहिँ जसले गल्ती गरेको उसैले चाहिँ क्षति बेहोर्नुपर्ने होइन, त्यस पछाडि कानुनको अनभिज्ञता क्षम्य नहुने, यी यावत सामान्यतया यी चाहिँ देवानी विषयवस्तुका अथवा देवानी कानुनका चाहिँ सामान्य सिद्धान्तहरू हुन्। यी सिद्धान्तहरू हामीले यसभन्दा अगाडि चाहिँ विभिन्न सर्वोच्च अदालतका नजिरहरूबाट प्रतिपादन गरेको देखिन्थ्यो। सर्वोच्च अदालतले केही नजिर प्रतिपादन गर्यो भने देवानी कानुनको सिद्धान्तहरूको व्याख्या बृहत त्यसमै देखिन्थ्यो। त्यसकारण चाहिँ हामीले सामान्यतया त्यहाँ देखिन्थ्यो भने यो देवानी कानुनका चाहिँ अथवा चाहिँ यसका सिद्धान्तहरू, प्रिन्सिपलहरू के हुन् भनेर चाहिँ हामीले छुट्टै त्यसका लागि चाहिँ जुन बनाएको ऐन छ, के अरे यो संहिता छ, यो संहितामा चाहिँ देवानी कानुनका चाहिँ सिद्धान्तहरू उल्लेख गरेको, जस्तो कानुनको अनभिज्ञता अथवा अज्ञानता क्षम्य नहुने, गल्ती गर्नेले क्षति बेहोर्नुपर्ने, अरूलाई दुःख दिने गरी काम गर्न नहुने, गल्तीको फाइदा लिन कसैले पनि नपाउने, यी यावत हामीले चाहिँ देवानी कानुनका चाहिँ यहाँ चाहिँ विभिन्न के अरे सिद्धान्तहरू तोकेका छौँ। लगभग हामीले 13वटा सिद्धान्तहरू, के अरे 11वटा सिद्धान्तहरू हामीले यहाँ उल्लेख भएको पाउन सकिन्छ। त्यसरी नागरिक अधिकार सम्बन्धी व्यवस्था हो, नागरिक अधिकारको पनि व्यवस्था हामीले गरेका छौँ, सिभिल राइट्सको व्यवस्था, जस्तो संविधानमा भएका चाहिँ मौलिक हकहरू हुन् भने मौलिक हक बाहेक पनि हामीले नागरिकलाई, सिटिजनहरूलाई अन्य हकहरू दिएका छौँ, अन्य कानुनी हकहरू हामीले प्रदान गरेका छौँ। सबै कुराहरू संविधानमै गरेको व्यवस्थाहरूलाई पनि हामीले कति थप त्यसको चाहिँ थप त्यसमा चाहिँ प्रोभिजन अथवा थप त्यसमा चाहिँ व्यवस्था पनि गरेका छौँ भने कतिपय चाहिँ उस्तै उही हकहरूलाई हामीले यसमा चाहिँ अलिक डिटेलमा अलिक बृहत रूपमा चाहिँ हामीले व्यवस्था गरेका छौँ संविधानभन्दा। यसमा तपाईँले हेर्नुभयो भने कानुनको दृष्टिमा समान हुने होइन, स्वतन्त्रता र अधिकार हुने, भेदभाव गर्न नपाइने, यी यावत कुराहरू चाहिँ हामीले सामान्यतया समानताको हक अथवा चाहिँ भेदभाव विरुद्धको हक अथवा स्वतन्त्रताको हक अथवा करार गर्न पाउने होइन। अब करार गर्न पाउने हक भन्ने कुरा त हामीले हाम्रो संविधानमा त उल्लेख गरेका छैनौँ, त्यही भएर संविधानमा उल्लेख नगरेको तर संहितामा उल्लेख गरेको भनेको करार गर्न पाउने हक भन्ने चाहिँ हामीले राखिदिएका छौँ। त्यही भएर हाम्रा हकहरू के के हुन्, संविधानको मौलिक हकमा पनि केही हकहरू छन् भने केही हकहरूको व्यवस्था चाहिँ हामीले यता संहिता पनि गरेका छौँ। त्यसरी व्यक्ति सम्बन्धी कानुनको व्यवस्था पनि हामीले गरेका छौँ, जुन चाहिँ अब व्यक्ति सम्बन्धी कानुनको व्यवस्था भन्ने भागभित्रको व्यवस्था हो यो। सामान्यतया व्यक्ति सम्बन्धी हामीले कानुनको व्यवस्थामा चाहिँ मूलत यो प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिको लागि छुट्टा छुट्टै हामीले कानुनी व्यवस्था गरेका छौँ। अर्को दुष्कृति सम्बन्धी व्यवस्था, अब यो टर्ट ल सम्बन्धी व्यवस्था चाहिँ हाम्रो एउटा नयाँ अभ्यास पनि हो। हामीले यसभन्दा अगाडि टर्ट लको व्यवस्थाहरूलाई समावेश गरिएको हामीसँग कुनै छुट्टै कानुनै छैन। त्यसकारण पहिलोपटक हामीले चाहिँ टर्ट लको अब सामान्यतया देवानी क्षतिको विषयमा चाहिँ हामीसँग छुट्टै कानुनहरू यहाँभन्दा अगाडि कुनै बनेका थिएन। त्यसकारण पहिलोपटक हामीले देवानी क्षतिका विषयमा चाहिँ टर्ट लका विषयमा अथवा त्यसका लागि क्षतिपूर्तिको विषयमा चाहिँ हामीले छुट्टै एउटा चाहिँ कानुनको व्यवस्था अथवा चाहिँ कानुनी प्रावधानहरूको व्यवस्था यसमा गरेका छौँ। यो पनि एउटा यसको चाहिँ विशेषता हो। र करार सम्बन्धी कानुन होइन, करार सम्बन्धी कानुन हेर्नुभयो भने हामीले प्रोभिजन रिलेटिङ टु कन्ट्र्याक्ट, त्यसमा चाहिँ सामान्यतया पहिला 2056 सालको ऐनले करारका विषयवस्तुहरूलाई नियमन गरेको थियो।
हैन। सामान्यतया अब घरबाल सम्झौता गर्दाखेरि अथवा अरू अन्य करारहरू गर्दाखेरि हाम्रो करारका चाहिँ शर्तहरू के हुने अथवा चाहिँ भोलि करार कसैले भङ्ग गर्यो भने त्यो भङ्ग गरिसके पछाडि त्यसको कार्यान्वयन कसरी गरिने हैन, त्यसका मुद्दाहरूको चाहिँ सुनवाई कसरी हुने भन्ने विषयमा चाहिँ सामान्यतया हामीले यो चाहिँ यो देवानी संहितामै हामीले त्यसको विषयमा व्यवस्था गरेका छौँ। अहिले पनि हामीसँग पहिला छुट्टै करार ऐन भन्ने थियो, त्यसलाई चाहिँ हामीले खारेज गरेर सबै देवानी संहिताभित्र लिएका छौँ। त्यो पनि यो संहिताको महत्त्वपूर्ण विशेषता हो। अर्को निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था पनि हामीले गरेका छौँ। निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी सामान्यतया यो विवादहरू चाहिँ के हुन्छ भन्दा यो व्यक्ति व्यक्तिका विवादहरू हामीले यसलाई कन्फ्लिक्ट अफ लस पनि भन्छौँ। यो निजी अन्तर्राष्ट्रिय विवादलाई सामान्यतया एउटा देशको नागरिक कुनै अर्को देशको नागरिकको सँग सम्बन्ध हुनसक्छ हैन। एउटा नेपालको कुनै एउटा महिलाले कुनै विदेशी पुरुषसँग विवाह गर्यो भने भोलि ती दुईजना बिचमा चाहिँ भोलि सम्बन्ध विच्छेदको विषयवस्तु आउला अथवा चाहिँ अंशबण्डाको विषयवस्तु आउला, सम्पत्तिको विषयवस्तु आउला। यी कुराहरूलाई चाहिँ केले रेगुलेट गर्ने भन्दाखेरि त्यसका लागि चाहिँ हामीसँग निजी अन्तर्राष्ट्रिय कानुन प्राइभेट इन्टरनेसनल ल भन्ने छ। यी कुराहरूले चाहिँ यी मेट्रिमोनियल रिलेसनसिपहरूलाई चाहिँ रेगुलेट गर्छ। फलोभोग तथा सुविधाभार सम्बन्धी भनेर हामीले छुट्टै व्यवस्था गरेका छौँ। सुविधाभार सम्बन्धी, फलोभोग सम्बन्धी, त्यो पनि हाम्रो एउटा यो संहिताको विशेष व्यवस्था हो। पछि हामी त्यो फलोभोगमा चाहिँ के व्यवस्था छ भनेर हामीले त्यो हेर्न सकिन्छ। त्यसरी सम्पत्तिमा समान हक हुने, महिला र पुरुषको चाहिँ सम्पत्तिमा समान हक हुने, पहिला चाहिँ अब मुलुकी ऐनले यो व्यवस्था गरेका थिएनन्। महिला र पुरुषको लागि चाहिँ छुट्टा छुट्टै एउटा चाहिँ महिला एउटा छोरीलाई चाहिँ जति के अरे छोरालाई जति हक हुन्छ छोरीलाई चाहिँ सम्पत्तिमा त्यति हक हुँदैन थियो पैतृक सम्पत्तिमा। पछि यो मुलुकी ऐनको 11औं संशोधनले चाहिँ महिलाहरूलाई चाहिँ बराबर हकको व्यवस्था गरेको थियो भने अब अहिले चाहिँ तर पनि त्यसले फेरि विवाहित महिलाको हकमा चाहिँ बोलेको थिएन भने यस संहिताले चाहिँ अब यो विवाहित अथवा अविवाहित जेसुकै भए पनि यसमा चाहिँ ती कुराहरूमा म्याटर नगर्ने भयो। तर महिला र पुरुषलाई अथवा छोरा र छोरीलाई चाहिँ पैतृक सम्पत्तिमा बराबर हकको सिर्जना चाहिँ यो संहिताले गरेको छ। त्यस कारण यो त्यो हिसाबले पनि यसको महत्त्वपूर्ण पार्ट हो, यो पनि यसको विशेषता हो भनेर मान्न सकिन्छ। त्यसरी डिभोर्सका लागि जिल्ला अदालतमा निवेदन दिन पाइने सम्बन्धी व्यवस्था, अब पहिला चाहिँ सामान्यतया हामीले यो डिभोर्स गर्दाखेरि चाहिँ महिलाहरूलाई मात्र त्यो अधिकारको व्यवस्था गरिएको थियो भने एकदम लिमिटेड थियो त्यो अधिकार। तर अहिले चाहिँ हामीले सामान्यतया डिभोर्सका केसेसहरू चाहिँ पुरुषहरूले पनि फाइल गर्न सक्ने अथवा उनीहरूलाई पनि त्यो खालको हामीले सुविधा यो ऐन मार्फत नै दिएका छौँ, यो संहिता मार्फत दिएका छौँ भनेर मान्न सकिन्छ। यी चाहिँ सामान्य, यी रहे चाहिँ सामान्य व्यवस्थाहरू। यो खास यो देवानी संहिताभित्र छ के व्यवस्थाहरू राखिएका छन् अथवा यसका विशेषताहरू के हुन्, यसले चाहिँ प्रावधान गर्न खोजेको मुख्य मुख्य व्यवस्थाहरू के हुन् भन्ने विषयमा चाहिँ हामीले सामान्यतया छलफल गऱ्यौँ भने अब त्यसो भए यसको चाहिँ डिटेलमा हामी जानु पर्दाखेरि भाग एकबाटै हामी सुरु गर्ने हो भने भाग एकमा चाहिँ यसको प्रारम्भिकबाट सुरु छ। अब आज हामी कति भ्याउँछौँ, अब मलाई लाग्छ हामी 10-15 मिनट जति अझै बाँकी छौँ। त्यो 10-15 मिनट 15 मिनट जतिमा चाहिँ हामीले सामान्यतया 15-20 मिनटमा यसमा चाहिँ प्रावधानहरूमा चाहिँ अब प्रवेश गर्दाखेरि र तपाईँहरूलाई अब्जेक्टिभ कसरी सोध्न सक्छ भनेर हामी बिस्तारै प्रवेशमा यता के अरे यसका प्रावधानहरूमा बिस्तारै प्रवेश गर्छौँ। अब पहिलो कुरा त यसमा हामीले प्रवेश गर्दाखेरि देवानी का मुद्दाहरू भनेका के हुन् भनेर चाहिँ सोधिन सक्छ तपाईँहरूलाई। अब्जेक्टिभमा तपाईँहरूलाई देवानी मुद्दा भनेका कस्ता खालका मुद्दालाई देवानी मुद्दा भन्ने, देवानी कानुनसँग सम्बन्धित विषयवस्तु हुन् देवानी मुद्दा भनेका। अनि देवानी विषयवस्तुसँग सम्बन्धित कानुनलाई चाहिँ हामी सामान्यतया देवानी कानुन भनेर भन्छौँ। अनि देवानी मुद्दाको विषयवस्तुहरू के के हुन् त भनेर कहिले चाहिँ तपाईँहरूलाई सोधिन सक्ला। तलको मध्ये कुन चाहिँ देवानी मुद्दाको विषयवस्तु हो र कुन चाहिँ देवानी मुद्दाको विषयवस्तु होइन भनेर सोधिन सक्ला। अब त्यो बेलामा चाहिँ सामान्यतया तपाईँले हेर्नुभयो भने यो चाहिँ हाम्रो कार्यविधि संहितामा गरिएको व्याख्या हो, परिभाषा हो। यो परिभाषामा हेर्नुभयो भने देवानी मुद्दा भन्नाले कानुन बमोजिम फौजदारी मुद्दाको रूपमा परिभाषित गरिए बाहेकका जुन मुद्दा फौजदारी होइन, जुन कानुन फौजदारी होइन, जुन कानुनी व्यवस्था, त्यो चाहिँ देवानी कानुनको व्यवस्था हो। त्यसो भए त्यो बाहेकका के के हुन् त भन्दाखेरि कुनै कानुनी हकको विषय छ, कानुनी हक बेहकको विषयवस्तु यदि चाहिँ छ भने कुनै, त्यो चाहिँ देवानी प्रकृतिको हो होइन। कानुनी हकको विषयवस्तुहरू होइन, जस्तो अब सम्पत्ति सम्बन्धी हक होला होइन, भोलि चाहिँ तपाईँहरूले चाहिँ अब पैतृक सम्पत्तिमाथिको हक होला, यी यावत हकहरू सामान्यतया यी कानुनी हक हुन सक्छन्। त्यो देवानी सँग सम्बन्धित कानुनी हकहरू भनेको सामान्य देवानी कानुनको विषय हो। त्यसरी दायित्व होला, होइन, लाइबिलिटिजहरू कुनै हामीले एउटा चाहिँ व्यक्ति भएर हामीले पुरा गर्नुपर्ने हाम्रा दायित्वहरू हुन सक्छन्, दायित्व सम्बन्धी हकहरू, हैसियत सम्बन्धी, पद सम्बन्धी, पारिवारिक सम्बन्ध वा सम्पत्ति सम्बन्धी, मूलत यी विषयवस्तुहरू चाहिँ देवानी मुद्दाहरूका विषयवस्तुहरू हुन् भनेर बुझ्नु पर्यो। र सो शब्दले देखाएका कुरालाई पनि जनाउँछ। के के जनाउँछ? जस्तो नाता कायम वा सम्बन्ध विच्छेद होइन, नाता कायम वा सम्बन्ध विच्छेद, कुनै दुई व्यक्तिबीचको नाता कायम गर्नु विषयवस्तु पनि देवानी विषयवस्तु हो र उनीहरू बीचको सम्बन्ध विच्छेद गर्नु पनि त्यो पनि देवानी विषयवस्तु हो। त्यस कारण सामान्यतया नाता कायम र सम्बन्ध विच्छेद कस्तो विषयवस्तु हो? देवानी विषयवस्तु हो। दस्तुर, पारिश्रमिक, तलब, भत्ता वा ज्यालाको कुरा हैन, यसमा विवाद आयो भने, दस्तुरमा विवाद आयो हैन, त्यो चाहिँ अब बिलमा विवाद आयो, म्याटर्स रिलेटिङ टु फिज अथवा दस्तुरमा। पारिश्रमिकमा भोलि पारिश्रमिक सम्बन्धी विवाद आयो भने कसैले कसैलाई पारिश्रमिक दिनुपर्ने तर पारिश्रमिक दिएन, उसले चाहिँ काम गरे बापत उसलाई त्यो पारिश्रमिक दिइँदैन भने यो क्रिमिनल केस होइन, यो सिभिल केस हुन जान्छ। पारिश्रमिकको कुरा, तलब भत्ताको कुरा र ज्यालाको कुरा, सामान्यतया यी सबै हाम्रा श्रम कानुनसँग सम्बन्धित विषयवस्तुहरू के हुन्? सिभिल लजहरू हुन्। के के हुन्? पहिलो मैले भने नाता कायम र सम्बन्ध विषय एक, दोस्रो दस्तुर, पारिश्रमिक, तलब, भत्ता, ज्यालाका यस्ता विवादहरू आयो भने अदालतमा यी विवादहरूलाई हामीले के विवाद हुन् भनेर बुझ्ने, यी चाहिँ देवानी विवादहरू हुन्। त्यसै गरी अंश, अपुताली, दान, बकस सम्बन्धी, संरक्षक सम्बन्धी, माथुवा सम्बन्धी, मातृक तथा पैतृक अख्तियारी धर्मपुत्र वा धर्मपुत्र सम्बन्धी यी विवादहरू चाहिँ आयो भने, यस्ता खालका भोलि विवादहरू अदालतमा आयो भने यी कस्ता खालका विवाद हुन्? यी पनि देवानी प्रकृतिका विवादहरू हुन्। अंशको मुद्दा आउन सक्छ, अपुतालीको मुद्दा आउन सक्छ भोलि होइन, अपुताली सम्बन्धी कुनै विवादहरू उत्पन्न हुन सक्छ, दान बकस कसैले चाहिँ कसैलाई गिफ्ट दिने, डोनेसन दिने होइन, संरक्षक कसैले चाहिँ कोही अब त्यसको गार्जेन को हो, कुनै व्यक्तिको गार्जेन को हो, गार्जेनले पुर्याउनु पर्ने दायित्वहरू के हुन्, ती दायित्वहरू नपुर्याए बापत उसले चाहिँ होइन उसका दायित्व लाइबिलिटिजहरू, माथवरका लाइबिलिटिजहरू, मातृक तथा पैतृक अख्तियारीका कुराहरू, धर्मपुत्र र धर्मपुत्रसँग सम्बन्धित, पुत्रीसँग सम्बन्धित यी चाहिँ हाम्रा विवादहरू आयो भने यी पनि के हुन्? यी पनि देवानी विषयवस्तुका विवादहरू हुन्। अर्को कुनै करार होइन, कुनै चाहिँ अब कन्ट्र्याक्ट छ भने अर्ध करार होइन, क्वाजी कन्ट्र्याक्ट अथवा अनुचित समृद्धि अन्तर्गतको कुनै हक वा दाबी सम्बन्धी विवाद आयो भने त्यो पनि कस्तो कानुन हो? त्यो पनि देवानी कानुन हो। त्यसरी दुष्कृति है, दुष्कृति टर्टलसँग सम्बन्धित, अर्ध दुष्कृति वा त्रुटिपूर्ण उत्पादन सम्बन्धी हक वा दाबी आयो भने त्यो पनि के हो? त्यो पनि देवानी विषयवस्तु कानुन। अर्को सुविधावाद होइन, सर्भिट्युडसँग सम्बन्धित विषयवस्तुहरू, त्यसै गरी क्षतिपूर्ति होइन, अब क्षतिपूर्ति तिर्नुपर्ने विषयवस्तु आयो। त्यसै गरी देवानी प्रकृतिको अन्य कुनै विषय छन् भने सामान्यतया यी विषयवस्तुहरू के हुन्? यी चाहिँ सबै देवानी कानुनका अथवा चाहिँ सिभिल लका विषयवस्तुहरू हुन् भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। तपाईँले नेपालीमा बुझ्नु भने इङ्ग्लिसमा हेरेर बुझ्नु पर्यो। तपाईँलाई प्रश्न के सोधिन सक्छ भन्दा तलका मध्ये कुन विषय चाहिँ देवानी कानुनको विषय होइन भनेर सोद्धा, त्यो होइन भनेर सोद्धाखेरि चाहिँ नाता कायम भन्ला, सम्बन्ध विच्छेद भन्ला, अथवा चाहिँ श्रमसँग सम्बन्धित विषयवस्तु भन्ला, र एउटा चाहिँ अरू कुनै लेख्दैला, अर्को धर्म विरुद्धको कसुर भनेर भन्ला। उदाहरणका लागि कि यहाँभन्दा अगाडि सोधिएको प्रश्न हो त्यो तपाईँलाई एलएलबी इन्ट्रान्समा यहाँभन्दा अगाडि तलको मध्ये चाहिँ कुन कानुन चाहिँ देवानी कानुन होइन भनेर चाहिँ सोद्धाखेरि यी कानुनहरू राखेर नाता कायम, सम्बन्ध विच्छेद यस्ता कानुनी व्यवस्थाहरू राखेर अनि तपाईँलाई चाहिँ धर्म विरुद्धको कसुर भनेर भन्ला। धर्म विरुद्धको कसुर चाहिँ त्यो के भन्दाखेरि त्यो देवानी पाटो होइन, त्यो चाहिँ अब चोरी भन्ला, डकैती भन्ला, यिनीहरू देवानी कानुनका विषयवस्तु भएनन्, यिनीहरू चाहिँ क्रिमिनल लका विषयवस्तुहरू भए, त्यसै अपराध कानुनका विषयवस्तु भए। त्यही भएर देवानी कानुनका विषयवस्तु के हुन् भनेर चाहिँ तपाईँले यो चेकलिस्ट चाहिँ याद हुनु पऱ्यो तपाईँलाई है। बिस्तारै अब बिस्तारै हामीले म तपाईँहरूलाई के के कुराहरू याद गर्नुपर्छ भनेर बिस्तारै म तपाईँहरूलाई भन्दै भन्दै जान्छु। कन्टेन्टहरू म बिस्तारै तपाईँहरूलाई त्यसको कुराहरू गर्दै गर्दै गयो भने बल्ल अनि त्योसँग सम्बन्धित कुराहरू तपाईँलाई थाहा हुन्छ। व्यक्ति भन्नाले अर्को परिभाषा के छ भन्दाखेरि यो प्राकृतिक व्यक्ति र त्यो शब्दले कानुनी व्यक्ति समेत जनाउँछ। मैले यो किन यहाँ राखेको भनेर भन्दाखेरि तपाईँहरूलाई प्रश्न एउटा सोध्न सक्छ, व्यक्ति भन्नाले तलका मध्ये के जनाउँछ? उदाहरणका लागि व्यक्ति भन्नाले के जनाउँछ भनेर प्रश्न सोधिन सक्छ। अब व्यक्ति भन्नाले तपाईँलाई क नम्बरमा लेख्ला प्राकृतिक व्यक्ति लेख्ला, ख नम्बरमा लेख्ला कानुनी व्यक्ति भन्ला, ग नम्बरमा लेख्ला माथिको क र ख दुवै भन्ला, घ नम्बरमा लेख्ला माथिका कुनै पनि होइनन् भनेर भन्ला। त्यही भएर तपाईँले प्राकृतिक व्यक्ति मात्र पनि टिक लाउनु भएन, कानुनी व्यक्ति मात्र पनि टिक लाउनु भएन। क र ख प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति दुवै भएको व्यक्तिलाई चाहिँ व्यक्ति भनिन्छ भनेर चाहिँ यो हाम्रो यो संहिताकै व्याख्या के अरे यो परिभाषा हो। त्यस कारण यो कुरा पनि तपाईँले याद गर्नु पर्यो। नालिस भन्नाले के हो? नालिस भनेको के हो अथवा उजुरी भनेको के हो भनेर चाहिँ नालिस भन्नाले फिरात पत्र पनि हो र सो शब्दले अन्य कुनै किसिमको उजुरी, दाबी, प्रतिदाबी पनि हो है, वा सो सरहको निवेदन। मूलत नालिसमा चाहिँ के के पर्ने भए? उजुरी पर्ने, के अरे यो फिरात पत्र पर्ने भयो र यसले चाहिँ कुनै पनि किसिमको उजुरी, फिरात पत्र, उजुरी, दाबी, प्रतिदाबी र सो सरहका निवेदन। त्यही भएर अब बाँकी सो सरहका निवेदन पनि कम्तीमा चारवटा कुराहरू पर्ने भयो भनेर याद गर्नु पर्यो। कसैले नालिस गर्न जान्छ, कसैले कहीँ नालिस गर्न जान्छ, सामान्यतया त्यसलाई लसुट भनेर भन्छौँ हामी अङ्ग्रेजीमा।
कसैले केही नालिस गर्छ, केही लसुट गर्छ भने त्यहाँ चाहिँ के गर्नु सक्छन्, त्यहाँ चाहिँ अब यो देवानी कानुन अन्तर्गत है, देवानी कानुन अन्तर्गत चाहिँ अब नालिस भनेको चाहिँ उजुरी भनेको अथवा चाहिँ त्यो चाहिँ फेरि उतापट्टि क्रिमिनल लमा त्यसको परिभाषा फरक हुनसक्छ। तर देवानी संहितामा चाहिँ के भन्दा नालिस भनेको चाहिँ उजुरी हो। कसैले अब फेरातपत्र दायर गर्छ भने त्यो पनि हो, उजुरी पनि हो। अनि त्यो फेरातपत्रमा केही दाबी सहितको निवेदन पेश गर्छ भने त्यो पनि अब नालिस हो। र प्रतिदाबी कहिलेकाहीँ के हुन्छ सक्छ भन्दाखेरि आफूले पनि केही प्रतिदाबी लिनुपर्ने हुनसक्छ, अथवा कसैले यो मेरो सम्पत्ति हो भनेर भन्यो भने यो सम्पत्ति तेरो होइन मेरो हो भनेर चाहिँ अर्को कसैले चाहिँ त्यहाँ अब प्रतिपत्र फिराउनेले प्रतिदाबी पनि लिने हुनसक्छ। त्यस कारण चाहिँ सामान्यतया नालिस भन्दाखेरि चाहिँ उजुरी, दाबी, प्रतिदाबी र स्वसरहको निवेदन भनेर सामान्यतया यी कुराहरूलाई चाहिँ पर्नु पर्यो। अब यी कुराहरू भनेका तपाईँलाई एक नम्बरमा चाहिँ कहाँ सोधिन सक्छ भन्दा तलको मध्ये कुन चाहिँ देवानी प्रकृतिको मुद्दा होइन भनेर सोध्ला, चार तिनवटा सही देला, एउटा चाहिँ अर्कै देला। त्यस कारण यी चाहिँ तपाईँले यसो याद राख्नु पर्यो, हेरेर राख्नु पर्यो। अब देवानी कानुनका सामान्य सिद्धान्तहरू भनेर विभिन्न सिद्धान्तहरू देवानी कानुनका तोकिएका छन्, 11वटा जति सिद्धान्तहरू छन्। के के छन् भनेर हेर्नुभयो भने पहिलो सिद्धान्त त कानुनको अज्ञानता क्षम्य नहुने। यदि कसैले चाहिँ मलाई कानुनको ज्ञान थिएन भनेर कुनै पनि उसले आफ्नो क्राइमबाट अथवा चाहिँ आफ्नो दायित्व लाइबिलिटिजबाट चाहिँ उसले उन्मुक्ति चाहिँ प्राप्त गर्न सक्दैन। त्यही भएर कानुनको अज्ञानता हुनु चाहिँ क्षम्य दिन सकिँदैन। मलाई त त्यो कानुनै थाहा थिएन, त्यही भएर मैले त्यसो गरेको हुँ भनेर चाहिँ तपाईँले एक्सक्युज लिन खोज्नुभयो भने कानुनको तपाईँलाई ज्ञान थिएन भनेर चाहिँ एक्सक्युज चाहिँ लिन पाइँदैन है। त्यो भयो भने भोलि तपाईँलाई कानुनको ज्ञान थिएन भन्ने अवस्था रहेछ भन्यो भने पनि तपाईँलाई चाहिँ तपाईँको दायित्व चाहिँ निभाएरै छोड्छ अदालतले। त्यस कारण तपाईँले चाहिँ कानुन तपाईँले नै याद गर्नुपर्छ, तपाईँले थाहा पाउनुपर्छ भन्ने अपेक्षा गरिन्छ। त्यही भएर एउटा प्रि अजुम्सन हो कि तपाईँलाई चाहिँ कानुन थाहा छ भन्ने चाहिँ राज्यले प्रि अजुम गर्छ। जहिले पनि राज्यले आफ्नो पब्लिक डोमेनमा कुनै कानुन ल्याइसके पछाडि, राजपत्रमा कुनै कानुन चाहिँ छापिसके पछाडि अब राज्यले के अपेक्षा गर्छ भन्दा अथवा अदालतले पनि के अपेक्षा गर्छ भन्दा तपाईँ त्यो कानुनसँग चाहिँ जानकार हुनुहुन्छ है। तपाईँ कानुन थाहा नभएको अवस्था चाहिँ अदालतले अनुमान गर्दैन। त्यही भएर कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुन मलाई थाहा थिएन भनेर तपाईँले एक्सक्युज गर्न मिल्दैन अथवा एक्सक्युज लिन मिल्दैन, त्यो तपाईँको गल्ती हो भनेर भन्छ। त्यही भएर कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने एउटा सिद्धान्त हो। त्यसकारण यो सिद्धान्तमा चाहिँ आधारित भएर हाम्रा कानुनको व्याख्या गरिएको हुन्छ। त्यस पछाडि सार्वजनिक हित विपरीत हुने गरी काम गर्न नपाउने, कहिले पनि यो त मलाई थाहा थिएन, यो त सार्वजनिक हित विपरीत हुन्छ भनेर चाहिँ पाइएन। कुनै पनि कामहरू हामीले गर्दाखेरि सार्वजनिक हित, पब्लिक इन्ट्रेस्टको विरुद्धमा चाहिँ हामीले काम गर्नु भएन। यो पनि अर्को सिद्धान्त हो देवानी संहिताको, देवानी कानुनको। त्यसै गरी कानुन विपरीतको काम अमान्य हुने, यदि कुनै काम कानुन विपरीत हुन्छ भने त्यो चाहिँ जहिले पनि अमान्य हुन्छ, त्यो मान्य हो भनेर डिफेन्ड गर्न मिल्दैन कानुन विपरीत। अब अन्य कुनै हाम्रा परम्परा होइन, धार्मिक परम्परा अथवा चाहिँ हाम्रा चाहिँ सामाजिक मूल्य मान्यताका विपरीत हुन्छ भने चाहिँ त्यो चाहिँ गैर कानुनी होइन, तर कानुन विपरीत हुन्छ भने त्यो चाहिँ अमान्य हो है, त्यो चाहिँ मान्न सकिँदैन, त्यो चाहिँ अलाउड गर्न सकिँदैन भन्ने कुरा चाहिँ हाम्रो अर्को यो सिद्धान्त हो। त्यसरी गल्ती गर्नेले क्षति बेहोर्नु पर्ने, जसले गल्ती गर्छ उसैले क्षति बेहोर्नु पर्ने हो। कहिलेकाहीँ के हुन्छ भने आरोप दुई चारजनालाई लाग्न सक्छ, तर गल्ती त्यहाँ एउटैले गरेको हुनसक्छ। त्यही भएर दुई चारजनालाई आरोप लाग्यो, कसैले आरोप लगायो भन्दैमा दुई चारजनाले नै लायबिलिटिज पे गर्नुपर्छ, बियर गर्नुपर्छ भन्ने चाहिँ होइन। जसले चाहिँ गल्ती गरेको छ बियर उसैले गर्ने हो, लायबिलिटिज न के अरे लायबिलिटिजको बियर गल्ती नगर्नेले चाहिँ गर्ने होइन। त्यसकारण अदालतले पनि त्यो कुरा चाहिँ निर्क्युल गर्दाखेरि गल्ती गर्नेलाई चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। त्यसकारण सकेसम्म जसले गल्ती गरेको आरोप त धेरै विरुद्ध आउन सक्छ होइन, लायबिलिटिज त मुद्दा त धेरै विरुद्ध चल्न सक्छ, तर अदालतले के गर्नु पर्यो भन्दाखेरि मूलत सामान्य अदालतले कुनै विवाद निरूपण गर्दाखेरि चाहिँ अदालतले अपनाउनु पर्ने सिद्धान्तहरू हुन् र अदालतमा बहस गर्दाखेरि पनि यहाँ चाहिँ वकिलहरूले प्रयोग गर्नुपर्ने सिद्धान्तहरू यी चाहिँ देवानी कानुनका सामान्य सिद्धान्तहरू हुन्। यी सिद्धान्तहरू किन राखिएका हुन् भन्दाखेरि दुईवटा पर्पजका लागि। एउटा, अदालतले कुनै कुरालाई जस्टिफाई गर्नु छ भने अदालतले यी सिद्धान्तका आधारमा रहेर उसले ती कुराहरूलाई जस्टिफाई गर्न सक्ने भयो। अर्को चाहिँ वकिलहरूले पनि त्यो हिसाबले यी हाम्रा सिद्धान्तलाई आधार मानेर बहस पैरवी गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यी सिद्धान्त सामान्यतया आफ्ना तर्कलाई पुष्टि गर्नका लागि प्रयोग गरिने सिद्धान्तहरू हुन्। गल्ती गर्ने क्षति गर्नुपर्छ, अरूलाई दुःख दिने गरी काम गर्न नहुने, अरूलाई दुःख दिने गरी काम चाहिँ गर्नु भएन होइन कहिले पनि। त्यो भयो भने त्यसले फेरि त्यो लाइबिलिटिज बेहोर्नुपर्ने हुन्छ। गल्तीको फाइदा लिन नपाउने, कहिलेकाहीँ चाहिँ गल्ती भयो भने त्यो गल्तीको चाहिँ फाइदा अर्कोले चाहिँ लिनु भएन। कसैको गल्ती भयो, कसैले गल्ती गर्यो भन्दैमा, त्यसको चाहिँ फेरि फाइदा अर्कोले उठाउनु हुँदैन, किनभने त्यो फेरि अर्को गल्ती हुन जान्छ। त्यही भएर त्यो कुरालाई पनि वर्जित गरेको छ हाम्रो यता संहिताले। हित विपरीतको काम अमान्य हुने, कहिले पनि कसैको हित विपरीतका कामहरू चाहिँ गर्नु हुँदैन। कसैको हित मर्ने, कसैको अधिकार मर्ने गरी होइन, कसैको चाहिँ अब आफ्नो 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 सुविधाहरू जाने गरी चाहिँ कहिले पनि हामीले काम गर्नु हुँदैन काम गर्दाखेरि भन्ने कुरा हो। त्यसरी व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने, प्रत्येक व्यक्तिको चाहिँ रेकग्नाइजेसन हुनुपर्ने भन्ने कुरा छ र असल छिमेकी पनि कायम गर्नुपर्ने, हामीले हाम्रो छिमेकसँग चाहिँ असल व्यवहार कायम गर्नुपर्छ। हामीले छिमेकलाई चाहिँ दुःख दिने काम, हैरानी दिने काम चाहिँ गर्नु भएन। देवानी दायित्वबाट छुटकारा नपाउने, यदि कसैले चाहिँ केही कुराहरूप्रतिको लायबिलिटी छ कोहीसँग भने उसले चाहिँ त्यहाँबाट उम्किन चाहिँ पाउँदैन, होइन। केही लायबिलिटिज उसले बियर गर्नुपर्ने छ भन्यो भने चाहिँ त्यहाँबाट चाहिँ ऊ उम्किन चाहिँ पाएन। त्यही भएर जसले लायबिलिटिज बियर गर्नुपर्ने हो देवानी दायित्वबाट, त्यसले चाहिँ कहिले पनि छुटकारा पाउँदैन। कानुन विपरीतका प्रथा र परम्परालाई मान्यता नदिने, यदि कुनै कानुन कानुनसँग सम्बन्धित अथवा चाहिँ कानुनका विरुद्धमा कुनै प्रथाहरू, प्रचलनहरू अथवा मूल्य मान्यताहरू छन् भने त्यसलाई चाहिँ हामीले मान्यता दिन मिल्दैन, त्यो चाहिँ नदिने भन्ने कुरा चाहिँ गरिएको छ। त्यही भएर सामान्यतया तपाईँले हेर्नुभयो भने 5 देखि धारा के अरे दफा 5 देखि दफा 15 सम्म चाहिँ देवानी संहिताका विभिन्न सिद्धान्तहरू छन्। अब यी सिद्धान्तहरू मैले तपाईँहरूलाई बताउनुको कारण के हो भन्दाखेरि तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। अब आएर के सोध्न सक्छ भन्दा माथि तलका मध्ये कुन चाहिँ देवानी कानुनको सिद्धान्त होइन भन्न सक्छ। होइन भनेर भन्दाखेरि देवानी दायित्वबाट छुटकारा नपाउने एक क नम्बरमा लेख्न सक्छ, ख नम्बरमा कानुन विपरीत प्रथा परम्परालाई मान्यता नदिने भनेर ख नम्बरमा लेख्न सक्छ, ग नम्बरमा लेख्न सक्छ व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने भनेर लेख्न सक्छ, घ नम्बरमा कुनै नभएको लेख्न सक्छ। त्यस्तो कुरा पनि कहिलेकाहीँ लेखिदिन सक्छ। त्यसकारण चाहिँ तलको मध्ये कुन चाहिँ देवानी सिद्धान्त, देवानी कानुनको सिद्धान्त हो होइन भन्ने प्रश्न आयो भने त्यसका लागि हुन् है यी चेकलिस्ट भनेको। त्यही भएर तपाईँले चाहिँ सर एकचोटि अब पुरै सबै कुराहरू आफूलाई चाहिँ देवानी कानुनका सिद्धान्तहरू यो यो छन् भनेर कण्ठ चाहिँ गरिराख्नु परेन, होइन। किनभने यत्रो 11वटा सिद्धान्तहरू छन्, फेरि अरू धेरै कुरा छन्। संहिताभित्र इन्फर्मेसनमाथि इन्फर्मेसन, सूचनामाथि सूचना, सूचनामाथि सूचना छ कि तपाईँहरू संहिता पढ्दै जानुभयो भने कति कुराहरू याद गर्ने। तर के भन्दाखेरि एकचोटि चाहिँ मेन मेन कुराहरू चाहिँ थाहा पाइराख्ने है। जस्तो सुनेको चाहिँ हुनु पऱ्यो कि सुनेको हुनु पऱ्यो कम्तीमा तपाईँले एक दुईपल्ट यो पढ्नुभयो भने के हुन्छ भन्दाखेरि यो त मैले सुनेको थिएँ, यो त देवानी कानुनको सिद्धान्तै हो, तर यो पो नहोला त क्या, यो त मैले खासै पढ्दाखेरि चाहिँ कतै यो सुनिएन यो, होइन। यो 11वटा सिद्धान्तहरूमा यो सिद्धान्त मैले पढ्दाखेरि खासै यो त कतै सुने जस्तो लागेन, यो के भयो, यो चाहिँ सुने जस्तो लागेन, त्यही भएर यही होला तलको मध्ये कुन चाहिँ देवानी कानुनको सिद्धान्त होइन भनेर भनेपछि यही चाहिँ नहोला है, बाँकी तिनवटा त सुने जस्तो लाग्यो मलाई भन्नेसम्मको तपाईँको चाहिँ आत्मविश्वास हुनु पऱ्यो। तर 11का 11 के छन् भनेर कुरा यहाँ कठै पार्नु पर्ने, तर प्रश्नहरू आइसके पछाडि त्यो भनेको के भन्दा तपाईँको प्र्याक्टिसले तपाईँलाई पर्फेक्ट बनाउने हो। त्यही भएर हामी बिस्तारै तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि संहिताबाट चाहिँ अलिक बढी प्र्याक्टिस गराउने, अलिक बढी प्र्याक्टिस गरायो भने तपाईँहरूलाई चाहिँ म त्यहाँ तपाईँहरूलाई पछि बिस्तारै अब आज के अरे आज छैटौँ दिन हो, भोलि सातौँ दिन हो, त्यस पछाडि चाहिँ हामीले जुन नियमित क्लास हुन्छन् त्यसमा चाहिँ म तपाईँहरूलाई हरेक दिन चाहिँ अलिअलि अलिअलि म प्र्याक्टिस गराउने गरी त्यहाँ सेटहरू राखिदिन्छु। त्यो भयो भने तपाईँहरूलाई चाहिँ सर प्र्याक्टिस चाहिँ बढ्दै जान्छ। त्यो भयो भने बल्ल याद हुने हो। त्यही भएर प्र्याक्टिसले याद गराउने हो। तपाईँले एकैचोटि आफ्नै ढङ्गले पढ्न खोज्नुभयो, आफ्नै ढङ्गले संहिता पल्टाउनु भयो भने पनि त्यसो पनि नगर्नुहोस्, आफ्नै ढङ्गले नपढ्नुहोस्। धेरै कोर्स छ त्यहाँ पढ्नुपर्ने। मैले जे जे भन्छु चाहिँ यसरी चाहिँ प्रश्न सोध्न सक्छ र यो कन्टेन्ट यसरी सोध्छ भन्ने कुरा तपाईँले चाहिँ याद गर्नु थाहा पाउनुभयो भने त्यो एउटा क्लु पाउनुभयो भने त्यही त्यही कुरालाई मात्र पढ्ने हो। तपाईँले सबै कुराहरू आफ्नो ढङ्गले पढ्न थाल्नुभयो भने त्यो त फेरि झन् झन् झैँ एकदम बढी भेगनेस हुन्छ। त्यही भएर त्यतापट्टि नलाग्ने, मैले जे जे भन्छु तर सिद्धान्तहरू चाहिँ पढ्ने है। यो 11वटा सिद्धान्तमध्ये कुनै एउटा सिद्धान्त चाहिँ के सोध्न सक्छ भन्दा तलको मध्ये कुन चाहिँ सिद्धान्त होइन भनेर सोध्न सक्छ। तर के के रहेछ भनेर यसो आफूले ख्याल गर्ने यी सिद्धान्तहरू। त्यस पछाडि अर्को व्यवस्था भनेको सामान्यतया नागरिकका अधिकार सम्बन्धी व्यवस्था भनेर छन्। हाम्रो संहिताले विभिन्न अधिकारहरूको व्यवस्था गरेको छ। नागरिकका, यो राज्यका नागरिकहरूलाई के के अधिकार छ, यो राज्यका नागरिकलाई के के अधिकार छ भन्ने कुरा चाहिँ कहाँ व्यवस्था गरेको छ, नागरिक अधिकार सम्बन्धी व्यवस्था भनेर चाहिँ छुट्टै व्यवस्था गरेको छ। त्यहाँ चाहिँ अब दफा हेर्नु भयो भने दफा 17मा यो मैले दफा जुन छ तपाईँले आफैले पढ्नु होला भनेर राखिदिएको दफा हो, तर यो दफा भनेर चाहिँ याद गर्नु पर्दैन है। तपाईँहरूलाई चाहिँ अब यहाँभन्दा अगाडि चाहिँ एउटा दफा 34मा के छ भनेर चाहिँ सोध्यो, एउटा त्यो रजिस्ट्रेसन गर्नुपर्ने दफा मात्र सोध्यो, होइन भने यहाँ संहिताबाट ठ्याक्कै कुन दफामा के छ भनेर सोध्दैन, त्यो सोध्नु पनि हुँदैन, त्यो धेरै अप्ठ्यारो प्रश्न बन्न जान्छ। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ कहीँ यसो तपाईँले ख्याल गरेर राख्नुहोस् भनेर मात्र हो, सोध्न चाहिँ सोध्दैन, याद चाहिँ नगर्नुहोस् है कुन दफामा के छ भनेर, यो त बर्बाद हुन्छ त्यतापट्टि लाग्नुभयो भने। त्यही भएर नागरिक अधिकार सम्बन्धी व्यवस्था भनेर हेर्ने, नागरिकलाई के के अधिकार दिएका छन् त भनेर दफा 17बाट हेर्नुभयो भने कानुनको दृष्टिमा समान हुने एक। अब यो कुरा चाहिँ फेरि संविधानको धारा 17मा पनि छ, यो समानताको हक, के अरे 18मा पनि छ समानताको हक भनेर। त्यस कारण यो कुरा लगभग लगभग त्यहाँ भएको व्यवस्थासँग मिल्दोजुल्दो छ, कानुनको दृष्टिमा सबै समान हुने। अर्को कुरा भेदभाव गर्न नपाइने, भेदभाव विरुद्धको हक फेरि हाम्रो संविधानमा पनि छ, तर यहाँ चाहिँ भेदभाव गर्न नपाइने भन्ने अर्को नागरिकका हकहरू भनेर चाहिँ यो तपाईँले हेर्नुभयो भने धारा के अरे दफा 17देखि उल्लेख गरिएका छन्। कानुनको दृष्टिमा सबै समान हुने, भेदभाव गर्न नपाइने, यो चाहिँ हक हो, प्रत्येक नागरिकको हक हो। भोलि भेदभाव भयो भने के गर्ने, भेदभाव गर्न नपाइने भन्ने हक उल्लेख भएको छ र तपाईँलाई भोलि भेदभाव गरियो भने के गर्ने, त्यस पछाडि तपाईँले त्यसको उपचारको बाटोमा जाने होइन, त्यस पछाडि तपाईँले चाहिँ अदालतमा प्रवेश गर्ने अनि त्यसको चाहिँ अधिकार तपाईँले सुनिश्चित गर्ने, तपाईँलाई यो अधिकार चाहिँ हनन भयो भनेर त्यो अधिकारको सुनिश्चित गर्ने। त्यही भएर कानुनको दृष्टिमा समान हुने, भेदभाव गर्न नपाइने, विशेष व्यवस्था भएकोमा भेदभाव गरेको नमानिने। कहिलेकाहीँ चाहिँ अब कुनै कुनै वर्गलाई चाहिँ केही विशेष व्यवस्था गरेको हुनसक्छ, जस्तो पिछडिएका महिला, दलित, आदिवासी, जनजाति होइन, मुस्लिम, उत्पीडन वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, यिनीहरूको फेरि उत्थानका लागि अलि यिनीहरूलाई चाहिँ पोजिटिभ डिस्क्रिमिनेसन भन्छ नि, सकारात्मक विभेद कहिलेकाहीँ चाहिँ गरेको हुनसक्छ। त्यसलाई चाहिँ फेरि भेदभाव गर्यो भनेर भन्न भएन, त्यो त उनीहरूको उत्थानका लागि, त्यो पिछडिएको ग्रुपको उत्थानका लागि गरिएको, त्यही भएर यो चाहिँ सामान्यतया विशेष व्यवस्था भएकोमा भेदभाव गरेको नमान्ने भन्ने व्यवस्था छ। त्यस पछाडि स्वतन्त्रता र अधिकार हुने होइन, चाहिँ लिबर्टी के अरे फ्रिडम र राइट्स हुने भन्ने कुरा छ अर्को एउटा दफा 20मा। त्यसै गरी अब यसमा चाहिँ सामान्यतया कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रताको अपहरण गरिने छैन, त्यो व्यक्ति स्वतन्त्रताको चाहिँ अपहरण गरिने छैन भनेर, त्यही भएर यो चाहिँ एउटा स्वतन्त्रता र अधिकारको हकको विषयवस्तुमा यो पनि राखिएको छ। र कानुनको अधीनमा रही प्रत्येक नागरिकलाई दिएको स्वतन्त्रताको र अधिकार हुनेछ। त्यो भनेको आफ्नो विचार राख्ने अभिव्यक्ति, के अरे विचार अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवजावत गर्ने स्वतन्त्रता, कुनै पेसा, रोजगार, उद्योग व्यवसाय गर्ने स्वतन्त्रता, आफूले चाहेको शिक्षा वा आफ्नो मातृभाषामा शिक्षा आर्जन गर्ने स्वतन्त्रता। यो चाहिँ फेरि उता संविधानमा छैन है, यी ङसम्म भएको व्यवस्था संविधानमा पनि छ, यतै यी स्वतन्त्रताका हकहरू। तर आफूले चाहेको शिक्षा वा आफ्नो मातृभाषामा शिक्षा आर्जन गर्ने कुरा यो चाहिँ यता संहितामा मात्र राखेको छ, संविधानमा राखेको छैन। सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, हस्तान्तरण गर्ने र सम्पत्ति अन्य कुनै कारोबार गर्ने सामान्यतया उता सम्पत्ति सम्बन्धी हकमा पनि त्यति राखिएको मेन्सन गरिएको छैन, तर यहाँ मेन्सन गरिएको छ है, सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, हस्तान्तरण गर्ने र सम्पत्तिको अन्य कुनै कारोबार गर्ने। त्यसै गरी सार्वजनिक नैतिकता र परम्पराको मर्यादा राखी सनातनदेखि चलिआएको आफ्नो धर्मको अवलम्बन र अभ्यास गर्ने स्वतन्त्रता, आफ्नो समुदायको भाषा, लिपि वा संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने स्वतन्त्रता, आफ्नो धार्मिक समुदायको स्वतन्त्र अस्तित्व कायम राखी धार्मिक स्थल र धार्मिक गुठीको सञ्चालन गर्ने स्वतन्त्रता, धार्मिक गुठीको पनि सञ्चालन गर्ने स्वतन्त्रता यहाँ दिएको छ है, हाम्रो संविधानमा दिएको छ। आफ्नो जिउ, आवास, सम्पत्ति, लिखत, पत्रचार वा सूचनाको रक्षा गर्ने वा गोप्य राख्ने स्वतन्त्रता भनेर यसरी विभिन्न स्वतन्त्रताहरू चाहिँ, विभिन्न अधिकारहरू चाहिँ, हकहरू चाहिँ यो संहितामा उल्लेख गरेको छ नागरिकका है। त्यस पछाडि के छ भनेर हेर्नुभयो भने गोपनीयताको अधिकार अतिक्रमण भएको मानिने। गोपनीयताको अधिकार चाहिँ अतिक्रमण गर्न मानिँदैन, के अरे गर्न मिल्दैन। प्रत्येक नागरिकलाई जस्तो संविधानमा हेर्नु भने धारा 27मा छ, त्यहाँ त राइट टु प्राइभेसीको व्यवस्था गरिएको छ, गोपनीयताको हकको व्यवस्था गरिएको छ। अनि कस्तो अवस्थामा चाहिँ गोपनीयता हनन भयो त भन्ने कुराको चाहिँ फेरि डिटेलमा यहाँ व्यवस्था गरेको छ। त्यो भनेको कानुन बमोजिम बाहेक कसैले सम्बन्धित व्यक्तिको मन्जुरी नलिकन देहायका कुनै काम कुरा गरेमा गोपनीयताको अधिकार अतिक्रमण भएको मानिनेछ। के के गरेमा? कुनै व्यक्तिको वासस्थानमा प्रवेश गरेमा त्यो चाहिँ गोपनीयताको हकको हनन हो। यदि कसैले अनुमति बिना कुनै व्यक्तिको वासस्थानमा प्रवेश गर्छ भने त्यो के हो? गोपनीयताको हक विरुद्धको काम हो त्यो। कसैको चिठी पत्र खोलेमा है, कसैले चिठी पत्र कहीँ पठाएको हुन्छ भने त्यो खोल्यो भने त्यो पनि गोपनीयताको हक हो, हकको भङ्ग हो। वा त्यसको प्रयोग गरेमा, टेलिफोन वा अन्य प्रविधिको माध्यमबाट भएको कुराकानी, बोली, ध्वनिको टेप वा रेकर्ड गरेमा वा सुनेमा यो पनि गोपनीयता विरुद्धको हक हो। त्यसै गरी कुनै व्यक्तिको निजी जीवनको व्यवहार आचरणको चियो चर्चा, प्रकाशन, प्रसारण वा प्रचार गरेमा, त्यसै गरी कसैको आकृति वा तस्बिर खिचेमा त्यो पनि गोपनीयता विरुद्धको हक हो। कसैको आकृति वा तस्बिर खिच्न पनि मनाही छ। पब्लिक युजका लागि भने छुट्टै कुरा हो, होइन भने वैयक्तिक गोपनीयताको हनन हुने गरी खिच्नु भएन। अरूको नाम, आकृति, तस्बिर वा आवाजको नक्कल गरी सार्वजनिक गरेमा र उपदफा 1 को खण्ड घ वा ङमा जुनसुकै कुरा लेखेको भए तापनि कसैले साहित्यिक वा कलात्मक प्रयोजन है, फेरि साहित्यिक प्रयोजनका लागि तस्बिर खिच्न पाइन्छ, कलात्मक प्रयोजनका लागि तस्बिर खिच्न पाइन्छ वा सार्वजनिक हितको लागि ती खण्डहरूमा लेखिएको कुनै काम गरेमा गोपनीयता अधिकारको अतिक्रमण भएको चाहिँ मानिने छैन भनेर यो कुरालाई चाहिँ उल्लेख गरेको छ। त्यही भएर हाम्रो गोपनीयताको हक के के कुरामा, तलको कुन कुन कुरामा गोपनीयताको हक निर्भर छ अथवा तलको कुन कुन कुरा चाहिँ गोपनीयताको हक सम्बन्धीको व्यवस्था होइन अथवा हो भनेर सोद्धा, त्यही भएर तपाईँहरूले चाहिँ गोपनीयताको कुरा के केमा चाहिँ हामीले प्रयोग गर्न पाउँछौँ भन्ने कुरा चाहिँ तपाईँले याद हुनु पर्यो है। यहीँ लेखेको कुरा याद हुनु पर्यो, तपाईँ अन्त अरू याद भएर भएन, त्यो कमन सेन्स लगाएर भएन। हाम्रो संहितामा जे छ, पहिलो कुरा त वासस्थानको गोपनीयता हुनु पर्यो। एक तपाईँलाई याद हुँदाखेरि वासस्थानको चाहिँ गोपनीयता हुनुपर्छ है, वासस्थानमा चाहिँ कसैले प्रवेश गर्नु हुँदैन, एक। दोस्रो, तपाईँको चिठी पत्रहरू अथवा टेलिफोनहरू अथवा मेसेजहरू, त्यसमा पनि तपाईँको गोपनीयता छ, त्यो पनि अरूले भङ्ग गर्नु भएन। दोस्रो कुरा, पहिलो कुरा मैले के भने आवासमा गोपनीयता, तपाईँको वासस्थानमा गोपनीयता। दोस्रो, तपाईँको कम्युनिकेसनमा गोपनीयता, तपाईँको सञ्चारमा, तपाईँले गरेका सञ्चारमा चिठी पत्र आदान प्रदानको कुरा हुनसक्छ, टेलिफोन हुनसक्छ अथवा मेसेज पठाएको हुनसक्छ, त्यसमा पनि गोपनीयता चाहियो। दोस्रो। तेस्रो चाहिँ कुनै व्यक्तिको निबन्ध जीवनको व्यवहार आचरणको चियो चर्चा अथवा प्रकाशन प्रसारण वा प्रचार गरेमा, त्यो भनेको व्यक्तिको आफ्नो व्यक्तिगत जीवनको। तेस्रो।
मैले भन्दै आइरहेको छु। पहिलो चाहिँ मैले के भने भन्दाखेरि तपाईँको आवासको भने होइन, घर प्रवेश गर्न पाएन। दोस्रो मैले तपाईँहरूलाई सामान्यतया संचारको भने उसले गर्ने कम्युनिकेसनमा त्यसमा गोपनीयता हुनु पऱ्यो। र तेस्रो भने उसको पर्सनल लाइफ, उसले के गरिरहेको छ दैनन्दिन, उसको गतिविधि के छ, त्यो पनि गोप्य हुनुपर्छ, त्यसमा पनि गोपनीयताको हक छ। तेस्रो। चौथो मैले भने कसैको आकृति वा फोटो खिच्न पाइएन, तस्बिर चौथो भने। र पाँचौँ मैले के भने अरूको नाम वा आकृति वा तस्बिर आवाजको नक्कल गरी सार्वजनिक गरेमा, कसैको चाहिँ नाम नक्कल गरेर सार्वजनिक गर्ने होइन, कसैको चाहिँ अब आवाज नक्कल गर्ने होइन, तस्बिर नक्कल गर्ने कसैको, त्यसो पनि गर्नु भएन, कसैको तस्बिर बिगार्ने त्यो पनि गर्नु भएन। त्यो सामान्यतया यी चाहिँ गोपनीयता विरुद्धका हकहरू हुन् र यो हकहरू चाहिँ कसैले पनि हनन गर्न मिल्दैन। पब्लिक कजका लागि हो भने यो घर आकृति र फोटो खिच्न पाइयो, पब्लिक यदि त्यसको जस्तो कहिलेकाहीँ समाचार अथवा चाहिँ समाचार का लागि भनेर होइन, प्रेसले ती कुराहरूलाई चाहिँ अब कसैको अब सार्वजनिक चासोका विषयवस्तुहरूमा फेरि सबै कसैको जसैको पनि होइन, सार्वजनिक चासोका विषयवस्तुमा हो, त्यसैले त्यो कुराहरूमा चाहिँ पाइयो होइन भने अरूमा चाहिँ गोपनीयताको हक छ। त्यही भएर तलका कुन कुन कुरामा गोपनीयताको हक छैन, तलको कुन कुरामा गोपनीयताको हक छैन भनेर भन्ला। त्यसमा चाहिँ तिनवटा कुरा सही यहीँका कुरा देला, अर्को एउटा कुरा छुट्टै केही हालिदेला, तर गोपनीयताको हक पनि के केमा छ भनेर यसो याद गरिदिनुहोस् है त, त्यो पनि तपाईँहरूलाई सजिलो हुन्छ। अर्को करार गर्न पाउने हक, अर्को एउटा हकको व्यवस्था गरिएको छ नागरिक हकमा। प्रत्येक नागरिकले चाहिँ करार गर्न पाउने हक गरिएको छ, हकको व्यवस्था गरिएको छ। त्यही भएर त्यो व्यवस्था अनुसार चाहिँ करारको हामीले प्रावधानहरू पछि करार सम्बन्धी व्यवस्था भनेर छुट्टै पढ्छौँ। अर्को कानुन बमोजिम बाहेक कर लगाउन नपाइने, यो पनि एउटा महत्त्वपूर्ण चाहिँ हक हो। प्रत्येक नागरिकलाई कानुन बमोजिम बाहेक कर लगाउन पाइँदैन। यदि कर लगाउने भने कानुन बनाएर मात्र लगाउने हो, कानुन नबनाइकन चाहिँ लगाउन मिल्दैन। अर्को सम्पत्ति प्राप्ति, अधिग्रहण, लिलाम वा जफत नगरिने होइन, कसैको पनि सम्पत्तिलाई चाहिँ सार्वजनिक हितको लागि बाहेक कसैको सम्पत्ति पनि अधिग्रहण गर्न मिल्दैन, लिलाम गर्न मिल्दैन, जफत गर्न पनि मिल्दैन। त्यो हक चाहिँ हाम्रो संहिताले दिएको छ। र उजुर गर्न सक्ने अब कुन अवस्था भन्दाखेरि सामान्यतया गिरफ्तार भएको वा थुनिएको व्यक्ति आफैले वा निजको तर्फबाट जोसुकैले बन्दी प्रत्यक्षीकरणको आदेशको लागि सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा चाहिँ उजुर दिन सक्नेछ भनेर चाहिँ सामान्यतया त्यो कुरा चाहिँ उल्लेख गरिएको छ। त्यही भएर कसैले चाहिँ पनि कसैको चाहिँ अब एउटा फ्रिडमको हकलाई हनन गर्यो भने त्यसको विरुद्धमा चाहिँ उजुरी गर्न मिल्छ है। कसैले कसैलाई गैरकानुनी रूपमा गिरफ्तार गर्यो भने त्यो कुरा पनि यहाँ उल्लेख गरिएको छ। त्यसरी क्षतिपूर्ति भराइदिने, कम्पेन्सेसन टु बी अवार्डेड, यदि कसैले चाहिँ अब दफा 26 बमोजिम परेको उजुरी जाँचबुझ गर्दा प्रत्यर्थीले उजुरीकर्तालाई बदनियतपूर्वक क्षति पुग्ने कुनै काम गरेको ठहरेमा सम्बन्धित अदालतले अवस्था हेरी प्रत्यर्थीबाट उजुरीकर्तालाई मनासिब क्षतिपूर्ति भराई। त्यही भएर कसैले गैरकानुनी गिरफ्तार गरेर राखेको छ भने अनि त्यो गिरफ्तार गर्ने काम चाहिँ गैरकानुनी रूपमा गरेको रहेछ भन्ने ठहरियो भने त्यो अवस्थामा चाहिँ त्यो गैरकानुनी रूपमा चाहिँ गिरफ्तार गर्नेले त्यो पीडितलाई चाहिँ क्षतिपूर्ति भराइदिनुपर्छ भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ। त्यसरी झुट्टा उजुरी दिएको देखिएमा क्षतिपूर्ति भराइदिने। अब जसले झुट्टा उजुरी दर्ता गर्यो भन्ने देखिन्छ, त्यो झुट्टा उजुरी दर्ता गर्नेलाई चाहिँ फेरि क्षतिपूर्ति हुन्छ है। त्यसरी हदम्यादको प्रश्न, त्यो चाहिँ हदम्यादभित्रै हामीले हाम्रो काम कारबाहीहरू गर्नुपर्छ। सामान्यतया हदम्यादभित्रै चाहिँ यी जति पनि हाम्रा अधिकारहरू छन् त्यो अधिकारहरूको काम कारबाही चाहिँ हामीले एउटा सर्टेन हदम्यादभित्र, त्यो भनेको 6 महिना भनेर तोकेको छ। यी जति पनि हाम्रा यी हकहरू छन् नि, यी हकहरू हनन भयो भने, जस्तो गोपनीयताको हक हनन भयो होइन, अनि कसैले चाहिँ झुट्टा उजुरी दिने काम भयो, क्षतिपूर्ति भराउने काम, अथवा चाहिँ कसैले गिरफ्तार गैरकानुनी भयो कसैको होइन, त्यसै गरी इच्छा विरुद्धको काममा लगायो कसैले, सम्पत्ति प्राप्ति अधिग्रहण लिलाममा जफत गर्ने काम गर्यो कसैले, करार गर्न पाउने हकबाट कसैलाई वञ्चित गरियो भने यी विभिन्न अवस्थामा चाहिँ के गर्ने भन्नुभयो भने अदालतमा उजुरी गर्न पाइन्छ। तर अदालतमा उजुरी गर्दाखेरि कम्तीमा त्यसको एउटा टाइम लिमिटेसन हुन्छ, स्ट्याट्युट अफ लिमिटेसन भन्छ हामी त्यसलाई, हदम्याद भन्छौँ। त्यसको हदम्याद चाहिँ कति छ, 6 महिना भनेर तोकिएको छ। यसरी चाहिँ हाम्रा विभिन्न हकहरू चाहिँ संहिताहरूले सुनिश्चित गरेको छ र यी हकहरूको हनन भयो भने यी हकहरू चाहिँ हामीले 6 महिनाभित्रमा चाहिँ यसको चाहिँ हामीले उपचार खोजिसक्नुपर्छ भन्ने हो। तपाईँहरूलाई प्रश्न के सोध्छ भन्दा संहितामा उल्लेख गरिएका हकहरू, नागरिकका हकहरू हनन भयो भने त्यसका लागि हदम्याद कति तोकिएको छ भन्छ कि प्रश्नले। हदम्याद कति तोकिएको छ? संविधान के अरे संहितामा उल्लेख भएका नागरिक हकहरू हनन भयो भने हामीले त्यसको उपचारका लागि अदालतमा प्रवेश गर्नुपर्ने हो, तर त्यो जाने अवधि कति समयभित्र गइसक्नुपर्छ, त्यस पछाडि फेरि जान पाइँदैन, किनभने त्यो हाम्रो हदम्याद सकियो, त्यस पछाडि हामीलाई त्यो त्यस पछाडि त्यहाँ अलाउड हुँदैन, हाम्रो हदम्याद बाँकी रहँदैन। अनि हदम्याद नाघेर अथवा चाहिँ समय सीमाभित्र नगएर ढिलो गइकन कोही अदालत पुग्छ भने त्यसलाई फेरि अदालतले मद्दत नगर्न पनि सक्छ। यो त तेरो हदम्यादभित्र परेन नि, यो त तिमीले आफ्नो तारिक के अरे हाम्रो हदम्याद गुजारेर आइस्, त्यस कारण चाहिँ यो मुद्दा चाहिँ अदालतले हेर्दैन पनि भन्न सक्छ। त्यस कारण चाहिँ हदम्याद प्रत्येक कानुन यो चाहिँ अधिकारको सुनिश्चितताका लागि ज्यादै महत्त्वपूर्ण विषयवस्तु मानिन्छ। त्यही भएर हदम्यादको प्रश्न पनि ज्यादै महत्त्वपूर्ण छ। तपाईँहरूलाई माथिका सबै अधिकारहरू हनन भयो भने अथवा अधिकारको कार्यान्वयनका लागि संहिताले तोकेको हदम्याद कति हो भनेर सोध्यो भने त्यहाँ लेख्ला अप्सनमा 3 महिना, 4 महिना, 6 महिना, 8 महिना भने तपाईँले 6 महिना भनेर टिक लाउनु पर्यो। त्यो हदम्यादहरू चाहिँ तोकिएको हुन्छ। अब यी प्रश्नहरू चाहिँ बिस्तारै बिस्तारै मैले तपाईँहरूलाई अभ्यास गर्दै जान्छु। अब विषयवस्तु मैले आज यति समय भ्याएँ, त्यस पछाडि हामीले पारिवारिक कानुन छन्, के अरे व्यक्ति सम्बन्धी कानुन छन् अनि पारिवारिक कानुन छन्, यी विषयवस्तु हामी बिस्तारै कभर गर्छौँ पछि हामी आउने दिनमा संहिताहरू पढाउने बेलामा। अब आजलाई देवानी संहिता लगभग यति गरौँ। तपाईँहरूलाई चाहिँ यसो ओभरभ्यू के के छ हाम्रो देवानी संहिताभित्र भनेर आज मैले तपाईँहरूलाई भन्न खोजेको। अब प्रश्नहरू के आउँछन् भन्ने सवालमा चाहिँ तपाईँले यसो हेर्न सकिन्छ है। म तपाईँहरूलाई यहाँ प्रश्नको स्याम्पल मैले बनाएको छु। मैले यो प्रश्नहरू अङ्ग्रेजी र नेपाली दुवै स्याम्पलमा बनाएको छु। अहिले म तपाईँहरूलाई यहाँ नेपाली मात्र देखाएको छु। म अलि पछि चाहिँ यो तपाईँहरूलाई सबै प्रश्न र जवाफहरू अङ्ग्रेजी र नेपाली दुवैमा पठाउनेछु।